आगमन भइसक्यो।
दिदी अगाडि जाउँ दिदी।
जस्तो छ, अगाडि बढौँ है त।
दिदी अगाडि बढौँ दिदी।
जय श्री कृष्ण, सबैमा सादर प्रणाम। केयूराणि न भूषयन्ति पुरुषं हारान चन्द्रोज्ज्वलाः न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजाः। वाणे कासमक्लं करोति पुरुषं या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणम्। क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणम्। संसारका सबै पदार्थहरू सौन्दर्य प्रसाधनदेखि लिएर हामी यश र कीर्तिको लागि जति पनि हाम्रा आभूषणहरू छन् सबै एक दिन नाश हुन्छन्, क्षय हुन्छ। तर सुसंस्कृत संस्कारयुक्त वाणीको कहिले पनि क्षय हुँदैन। हाम्रो शुभ संस्कारलाई दृढ बनाउन र सुसंस्कृत वाणीको वर्धन गर्न गुरु ज्ञानको आवश्यकता हुन्छ। हामीलाई यो वृद्धिको लागि अमूल्य ज्ञान राशि प्राप्त प्रदान गराउनुहुने श्रद्धेय गुरुदेवलाई हार्दिक प्रणाम वन्दनसहित हार्दिक स्वागत पनि गर्दछु। र यो ज्ञान यज्ञशालामा सबैजना जति पनि हुनुहुन्छ सहभागी ज्ञानका पिपासु गीतानुरागी सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमन प्रणाम वन्दनका साथ हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज हाम्रो साप्ताहिक रूपमा जुन दैनिक रूपमा हामीले जुन गीताका तीनवटा श्लोक सरदर हामी गुरुदेवको मुखारविन्दबाट हामी विवेचन सुन्दछौँ, त्यसको आज सारांश र अनि हाम्रो प्रश्नोत्तर सत्र पनि रहनेछ गुरुदेवको उद्बोधनपछि। र मैले अनुरोध गर्न चाहे प्रश्नोत्तर सत्रमा अनि जिज्ञासा समाधान हामी भन्छौँ। हजुरहरू जसले पनि जिज्ञासा राख्नुहुन्छ ह्यान्ड रेज गर्नुहुन्छ अनि होस्टले हजुरलाई अनम्युटको सङ्केत दिनुहुन्छ, हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अनुरोध पुनः गर्न चाहे जिज्ञासा विषयवस्तुमा आधारित भएर नै गर्नेछौँ र समयको परिधिभित्र रहेर हामी जिज्ञासा राख्नेछौँ। अनि मेरो प्रश्न छ, हजुरहरूको जिज्ञासा समाधान हुनसक्छ, हजुरहरूको प्रश्नले मेरो पनि जिज्ञासा समाधान हुनसक्छ। हामी विषयवस्तुमै पुनः पनि आग्रह अनुरोध गरे विषयवस्तुमै रहेर मात्रै हामी प्रश्न राख्नेछौँ प्रश्नकर्ताले। अब अगाडिको सत्रको लागि श्रद्धेय गुरुवरलाई हार्दिक स्वागत छ। गुरुदेव नमो नमः।
नमो नमः। मंगलाचरण। ओम नमो भगवते वासुदेवाय। ओम पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयप्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जगद्गुरु भगवान श्री कृष्णलाई वन्दना। हजुरहरू सबैको हृदयभित्र रहनुभएका सर्वान्तर्यामी ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, भगवान सर्वभूत अन्तरात्मा भगवानलाई वन्दना। हामीले अहिलेसम्म लगभग एक सप्ताह भयो, कति 17-18 श्लोकसम्म कता पुगेका छौँ हामी प्रथम अध्यायको। अब यसको आज सारांश भन्ने यहाँहरूको प्रस्ताव छ। यसको आरम्भमा जो मङ्गलाचरणको रूपमा मैले वाचन गर्ने गरेको छु, मेरो गुरु परम्पराबाट प्राप्त यो मङ्गलाचरण श्लोकको पनि संक्षिप्त अर्थ चाहिँ म अगाडि बढाउँछु। पार्थाय स्वयं भगवता नारायणेन प्रतिबोधिताम। यो भगवत गीता कस्तो छ, गीतालाई कसरी हेर्ने भन्ने कुराको सङ्केत गर्न यहाँ गीतालाई आमाको रूपमा सम्बोधन गरेको छ। हे अम्ब, अन्तिममा छ नि चौथो पंक्तिमा, हे अम्ब भनेको हे आमा, नेपालीमा आमा भनिन्छ, त्यसको मूल चाहिँ संस्कृतमा अम्ब। हे अम्ब भनेको हे गीता माता, हे गीता रूपी आमा। हाम्रा आमाहरू पृथ्वी जननी, जन्मभूमि पनि आमा, आमालाई जन्म दिने पनि आमा, गाई पनि आमा, गीता पनि आमा, गायत्री पनि आमा। गीता, गङ्गा, गायत्री, गौ र मन्त्र, यिनीहरू हाम्रा भए आमा भए। यहाँ अम्ब भनेर गीता मातालाई सम्बोधन गरेको छ। हे अम्ब, हजुर कस्तै हुनुहुन्छ त? त्वाम अनुसन्धामी। हे भगवत गीते पछाडि छ हे, यो गीते शब्द सम्बोधनमा स्त्रीलिङ्गमा गीते हुन्छ। रमाको रमे, विद्याको विद्ये। नेपालीमा त अलिकति तिरस्कारजनक शब्द प्रयोग गर्नु पर्यो भनेदेखि गीते कमले भनेर भन्छन् होला, तर सम्बोधनमा त्यो ठिक हो, संस्कृतमा त्यही नै हो। गीतालाई सम्बोधन गर्नु पर्यो भने हे गीता भन्नु पर्यो भने हे गीते भन्नुपर्छ, हे रमे भन्नुपर्छ, हे चण्डिके, हे दुर्गे। दुर्गे भन्ने त यहाँहरूलाई थाहा छ, दुर्गे देवी, जय दुर्गे जय दुर्गे भन्ने चलन छ। दुर्गाको सम्बोधनमा दुर्गे भए जस्तै गीताको सम्बोधनमा हे गीते। अब यसपछि भगवता नारायणेन स्वयं भगवता नारायणेन, स्वयं भगवान नारायणले नै श्रीकृष्णको रूपमा अवतरित भएर पार्थाय प्रतिबोधिताम, अर्जुनलाई बुझाइएको, अर्जुनलाई प्रस्तुत गरेको, अर्जुनलाई बोधका निमित्त प्रस्तुत भएको यो गीता। अर्को व्यासेन पुराण मुनिना व्यासेन, पुराणका रचयिता वेदव्यासले, पुराणमा सर्वश्रेष्ठ मुनि भनेको के हो त? जसले मननद्वारा शास्त्रको रहस्य बुझ्छन् उनलाई मुनि भन्छन्, मुनयः मन्तारः भनिन्छ। अनि ऋषिहरू के हुन् त भन्दा गायत्री वेदका मन्त्रको द्रष्टाहरूलाई ऋषि भनिन्छ। ऋषयो मन्त्रद्रष्टारः मुनयः मन्तारः, जसले मनन गर्दछ त्यसलाई मुनि भन्छन्। जसले पहिलोपटक विद्याको ज्ञानको साक्षात्कार गर्छ त्यसलाई चाहिँ ऋषि भन्छन्। जस्तै गायत्री मन्त्रको गायत्र्या विश्वामित्र ऋषि भनेर भनिन्छ। गायत्री मन्त्रको पहिलो साक्षात्कार विश्वामित्रले गरेको हुनाले गायत्रीको ऋषि विश्वामित्र भयो। ऋषि र मुनिमा यो फरक छ। यहाँ पुराणको मनन गर्ने नयाँ आविष्कार त पुराणको केही पनि होइन, किनभने यो वेदकै एउटा अभिव्यक्ति हो, वेदकै सारांश हो। त्यसकारणले यसलाई मनन गरेर बाहिर प्रकट गर्ने पुराण मुनि हुनुभयो वेदव्यास। पुराण मुनिना व्यासेन, पुराणको मननशील भएका वेदव्यास मुनिले मध्ये महाभारतम ग्रथिताम, महाभारत ग्रन्थको लगभग बीचबीचमा भीष्म पर्वमा ग्रथन गरिएकी अथवा गाँथिएकी, गुम्फन गरिएकी। अनि यो भगवद् गीताले के प्रस्तुत गर्दछ त भन्दा अद्वैतामृत वर्षिणीम, अद्वैत रूपी अमृत। अद्वैत भनेको जीवात्मा र परमात्माको बीचमा हुने भेदलाई, भेदबुद्धिलाई जो अज्ञान कल्पित थियो त्यसलाई नष्ट गरिदिने।
त्यो अद्वैत रूपी अमृतलाई वर्षाइदिने यो भगवती भनेको भग ऐश्वर्यले सम्पन्न भएकी यो गीता, जो अष्टाध्यायिनी भनेको 18 अध्यायले युक्त भएकी गीता हुनुहुन्छ। त्यस्तै अनि भवद्वेषिणीम भनेको यो भव संसार, जन्म मृत्युको चक्र, यो संसारमा भौतारिने प्रवृत्तिलाई भव भन्छन्। हो, त्यो भवलाई नष्ट गर्ने भएको हुनाले गीताको नाम भवद्वेषिणी भयो। भवद्वेषिणी भनेको यो भवलाई द्वेष गर्नेवाली अथवा नष्ट गरिदिने वाली। त्वाम भनेको हजुर गीता मातालाई, अहम अनुसन्धामी, अब म अनुसन्धान, अब म अध्ययन विचार विमर्श गर्न चाहन्छु भन्ने अर्थमा यो श्लोक, पहिलो श्लोकको हामीले वाचन गरेका थियौँ। अब त्यसपछि वेदव्यास मुनिलाई वन्दना गर्नु पर्यो। वेदव्यासको कथा यहाँहरूले सुन्नुभएको पनि छ, नसुनेको भए कुनै समयमा फेरि चर्चा गरौँला। वेदव्यास मुनिलाई प्रणाम नगरी, ग्रन्थकारलाई प्रणाम नगरी त भएन। त्यस कारणले व्यासलाई सम्बोधन गर्दा हे व्यास ते नमः अस्तु, हजुरलाई नमस्कार छ। व्यास ते नमः अस्तु, नमोस्तु ते व्यास। हजुर कस्तो हुनुहुन्छ त भन्दा विशाल बुद्धे, हजुरको विशाल बुद्धि छ। अनि नेत्र भनेको हजुरको आँखा कस्ता छन् त भन्दा फुल्ल भनेको फुलेको, अरविन्द भनेको कमलको पुष्प जस्तै, आयत भनेको फैलिएका आँखाहरू। भगवानको पनि विशेषण प्रस्तुत गर्दा कमल नयन भन्छन्। कमल नयनम योगी ध्यान गम्यम भनेको कमल नयन भनेको कमलको पत्र जस्तै फैलिएका लाम्चे आँखाहरू। त्यस्तो भएको हुनाले वेदव्यास मुनिलाई फुल्ल अरविन्द भनेको कमलको जस्तै, आयत भनेको फैलिएको फराकिलो नेत्र भएको हजुर हुनुहुन्छ, यस्तो हजुरलाई नमस्कार छ। एन त्वया, जुन हजुर वेदव्यास मुनिले भारत तैलपूर्ण भनेको महाभारत रूपी तेलले भरिएको, ज्ञानमय प्रदीप ज्ञान रूपी बत्ती, प्रज्वालित भनेको प्रदीपित गर्नुभयो, सल्काइदिनु भयो, उज्यालो पारिदिनु भयो भनेर भगवान वेदव्यासलाई पनि स्तुति गरियो। त्यसपछि गीता रूपी अमृतको दोहन गर्ने भगवान श्रीकृष्णलाई प्रपन्न पारिजाताय, प्रपन्न भनेको शरणमा आएका, जसरी अर्जुनले भगवान श्रीकृष्णलाई शिष्यस्ते अहम साधिमाम त्वम प्रपन्नम भन्नुभयो नि, प्रपन्न भनेको म हजुरको शरणमा आएको छु भन्ने। अनि शरणमा आएका व्यक्तिका लागि, भक्तका लागि पारिजाताय, पारिजात भने कल्पवृक्ष बराबर। कल्पवृक्षले के गर्छ, जे कल्पना गर्यो त्यो दिन्छ। त्यस्तै भगवानले पनि जो शरणमा आएका छन् उनको जे इच्छा छ त्यो दिन्छन्। भगवद् गीताको पनि त्यही हो, गीतामा जे इच्छा गरेर गीता पढ्नुहुन्छ त्यही प्राप्त हुन्छ। गीतामा ज्ञानयोग, कर्मयोग, भक्तियोग, अरू अर्थशास्त्र, अरू चाहिँ नि विज्ञान, अरू चाहिँ नि अब अहिलेको एकदम अत्याधुनिक विज्ञान क्वान्टम फिजिक्सदेखि लिएर अनि त्यो के भन्छ विश्व संहार गर्ने जसले एटम आविष्कार गरे उनले कालोस्मी लोक क्षयकृत प्रवृद्ध भनेर यो चाहिँ नि भगवद् गीतालाई नै आफ्नो चाहिँ नि त्यो हतियार निर्माणको स्रोत माने। भनेपछि यस्ता गीताबाट प्रभावित भएका पाश्चात्य मुलुकका विद्वानहरू त पर्याप्त छन्, यो हजुरहरूले अन्यत्र पनि पढ्नुभएकै होला। प्रपन्न पारिजाताय, जसको जे चाहना छ त्यो पूर्ण गर्न पारिजात समान हुनुहुन्छ भगवान। अनि तोत्र वेत्रैक पाणय, भगवान श्रीकृष्णले हातमा एउटा तोत्र भनेको चाहिँ नि कोर्रा लिनुभएको छ। किन? भगवान त रथमा बस्नुभएको छ सारथीको भूमिकामा, एउटा हातमा घोडालाई यसो नियन्त्रण गर्न कोर्रा लिनु पर्यो, कोर्रा भन्छन् क्यारे होइन। अर्को हातमा चाहिँ नि बेत्र भनेको बेतको छडी पनि हुनु पर्यो, बेतको छडी पनि हुनु पर्यो। एक पाणय, हातमा त्यस्तो ग्रहण गर्नेवाला। ज्ञान मुद्राय, ज्ञान मुद्रा भगवानको त छँदैछ। अनि यस्ता भगवान श्रीकृष्ण जसले गीता रूपी अमृतलाई दोहन गर्नुभयो। एक किसिमले भगवान गोपाल हुनुहुन्छ। गोपाल भनेको गोठालो, गाई दुहुने। भगवानले गीता रूपी गाई दुहुनुभयो अथवा के भन्छ उपनिषद रूपी गाई दुहुनुभयो र गीता रूपी रस अथवा दुध निकाल्नुभयो, अमृत निकाल्नुभयो। यो कुरा हामीले अर्को श्लोकबाट पढ्यौँ। के पढ्यौँ? सर्वोपनिषदो गावो, सबै उपनिषदहरू गाई समान छन्। दोग्धा गोपाल नन्दन, गोपाल नन्दन भगवान श्रीकृष्ण दोग्धा भनेको दोहनेवाला हुनुहुन्छ। गर्नेवाला भन्यो भने कर्ता, दुहुनेवाला भन्यो भने दोग्धा, सुन्नेवालालाई श्रोता, अनि त्यसपछि देख्नेवालालाई द्रष्टा, द्रष्टा मनन गर्नेवालालाई मन्ता। दोग्धा भनेको दोहन गर्नेवाला हुनुहुन्छ। गाई दुहुन परेपछि बाछो चाहियो, को त बाछो भन्दा वत्सः पार्थः, अर्जुन नै बादशाह हुन्। बादशाह अर्जुनले के पगार्ने कि के भन्छन्, गाईलाई चाहिँ नि दुध दिन अनुकूल बनाउने, गाई चाहिँ खुसी भएर दुध दिन तयार हुनका लागि गाईको बाछो चाहिन्छ। बाछो अगाडि भयो भने गाईले दुध दिन तयार हुन्छ। अनि दिइसकेको दुध, दुहिसकेको दुध चाहिँ अमृत हो। त्यो अमृत कसका लागि भन्दा हजुरहरूका लागि। दुग्धम गीतामृतम महत, भगवान श्री कृष्णले अर्जुन रूपी बाछोलाई अगाडि सारेर उपनिषद रूपी गाईलाई दोहन गरेर गीता रूपी जल अमृत प्रकट गराउनु भयो, त्यो हजुरहरूका लागि। सुधीर भोक्ता, जो सुधी छन्, सुधी भनेको जम्मा जसको बुद्धि चाहिँ नि ठिक एउटा एकाग्र छ, पढ्न तयार छ, साधनामा तयार छ, छटपटाउँदैन, एकैछिनमा मोबाइलको के भन्छ यो अफ गरेपछि त बोलेको पनि भयो, यहाँ सुन्दैछ, उता गफ गर्दैछ, उता फोन पनि गर्दैछ। प्राय यसमा देखिएन, मैले केही स्वाध्यायका क्रममा उता फोन गर्दै गफ गर्दै गरेको देखेपछि अर्को अर्को पटक मैले भ्याइनँ हजुर भनेर नमस्कार गर्ने, अब किन चित्त दुखाइहालौँ, तपाईँ गलत हुनुहुन्छ किन भनिहालौँ, मलाई फुर्सद भएन हजुर भन्दै अनि बिदा गर्दै गर्नु पनि परेको थियो एकाध ठाउँमा। भनेपछि सुधीर भोक्ता, जसको धी सु भनेको ठिकसँग एकाग्र भएर पढ्न तयार छ, यस्ता सुधीहरू मात्रै भोक्ता हुन्छन्। यो भयो। अब यसपछि अन्तिममा फेरि भगवान जगद्गुरु श्री कृष्णलाई वन्दना गर्छौँ। वसुदेव सुतम, वसुदेवका पुत्र, देवम जो देव हुनुहुन्छ, प्रकाशमान परिपूर्ण परात्पर परब्रह्मलाई पनि देव भनिन्छ, जसले कंस र चाणूर रूपी दुष्ट प्रवृत्तिलाई नष्ट गरिदिनुहुन्छ हाम्रो पनि हृदयभित्र भएका। देवकीलाई आनन्द दिनेवाला। देवकी भनेको के हो त भन्दा देवकी सर्वदेवता, श्रीमद् भागवतमा आउँछ। देवताका सात्विक गुणहरू जो भन्छौँ नि हामीले यहाँ भगवत गीतामा चाहिँ नि दैवी सम्पत्ति भन्छौँ, अभयम सत्व संशुद्धि इत्यादि 16औं अध्यायमा हो। ती दैवी गुण सम्पन्न सत्ववृत्ति जो हो बुद्धि, त्यसलाई देवकी भनेको छ। देवकी परमानन्दम, देवकीलाई आनन्द दिने, अर्थात् हामी सात्विक बन्न पर्यो, गीताका लागि अभिमुख हुन पर्यो, अनि बल्ल भगवान प्रकट हुनुहुन्छ। यस्ता जगद्गुरु भगवान श्रीकृष्णलाई वन्दना छ। यस प्रकार हामीले वन्दनाको श्लोकको पनि अर्थ गऱ्यौँ आज प्रसङ्गवशात। अब यसपछि हामीले गीताको आरम्भमा के कस्तो कुराहरू गऱ्यौँ त्यो त सायद त्यतिखेरै गऱ्यौँ, अब फेरि त्यो नआउन पनि सक्छ। हजुरहरूलाई जानकारी छ नि, भगवान श्रीकृष्णले अर्जुनलाई गीता सुनाउनु भयो, युद्ध भइसक्यो। युद्ध भइसकेपछि फुर्सदमा अलि पछाडि युधिष्ठिर राजा भइसकेपछि अनि एक दिन भगवान श्रीकृष्णसँग अर्जुनले सोध्नु भएछ, भगवान एउटा कुरा म बिन्ती गर्छु, के भन्छौ? अर्जुनले भन्छन्, त्यो महाभारतको युद्धको बेला अलि भिडभाड थियो, अलि अप्ठ्यारो अप्ठ्यारो स्थिति थियो, म पनि अन्य मनस्क थिएँ, ठिकसँग गीता मैले अलि सुनिनँ कि बुझिनँ कि के भयो कसो भयो, त्यो गीता फेरि एकपटक दोहोऱ्याइदिनुहुन्छ कि भनेर अर्जुनले भगवान श्रीकृष्णसँग बिन्ती गरे। भगवान श्रीकृष्णले झन्डै रिसाएर त्यतिखेर अलि चित्त नबुझे झैँ गरिकन, त्यस्तो पनि हुन्छ कहीँ, जतिखेर आयो त्यतिखेर आयो, जतिखेर तिमीले ठिकसँग मतलब वैराग्य थियो त्यतिखेर युद्धको समय थियो, त्यही समयमा आयो, अब त्यो कहाँ आउँछ, हुँदैन त्यो भन्नुभयो पहिला। पछि फेरि गीताको उपदेश गर्नुभयो, जुन गीताको नाम चाहिँ अनुगीता भन्ने छ, महाभारतमा आउँछ त्यो अनुगीता भनेर प्रसिद्ध छ। त्यो पछि गएर फेरि यस्तो गीता छैन, यो मिठास छैन, यो अमृत छैन, छ, तर जुन समयमा हुन्छ नि उपयुक्त समय, उपयुक्त लग्न, उपयुक्त चाहिँ नि मौसममा ठिक समयमा ठिक ढङ्गले प्रयोग भयो भने त्यसमा छुट्टै किसिमको ऊर्जा हुन्छ। त्यस कारणले अस्ति नै जे आयो त्यो आज नआउन सक्छ, तर आज जे आउँछ त्यो फेरि छुट्टै आउन पनि सक्छ। अब हामीले सुरुमा श्रीमद् भगवद् गीता भनेको श्री भनेको के, श्रीमत किन भनियो, यसको पनि चर्चा गऱ्यौँ। श्री शब्दको अर्थ गर्ने क्रममा हुन त सामान्य ऐश्वर्य, लक्ष्मी इत्यादि हो, तर पनि हामीले श्रेयो मार्गलाई नै गीताले सङ्केत गरेको, श्री शब्दले सङ्केत गरेको भनेर श्रेयो मार्ग र प्रेयो मार्ग जो कठोपनिषदमा आएको छ, नचिकेतालाई यमराजले भन्नुभएको, हामीले त्यो चर्चा गऱ्यौँ। र सायद याज्ञवल्क्यका पत्नीहरूमध्ये एउटी गार्गी र के अरे मैत्रेयी र कात्यायनी दुईटा मध्ये ल भइगयो, म अब चाहिँ तपस्याको लागि जान्छु, तिमीहरूले अंशबन्डा गर भनेर दुईटी दुलहीलाई बाँड्न खोज्दा अनि अर्की दुलहीले, एउटी चाहिँ अलि सोझी सिधी थिइन्, उनले केही पनि बुझिनन् अथवा केही नि भनिनन् कात्यायनी। अर्को मैत्रेयीले चाहिँ के भनिन् भने हजुर किन जाँदै हुनुहुन्छ भन्दाखेरि म अमृतत्वको खोजीमा जाँदैछु। त्यो अमृतत्वको खोजीमा जाने हो भने हजुर जाँदै हुनुहुन्छ, म चाहिँ फेरि अमृतत्व प्राप्त नहुने एक घरायसी सम्पत्ति पाएर अंश लिएर बसौँ। किमहम तेन कुर्याम एन नाहम अमृतास्याम, मैले त्यो अमृतत्व प्राप्त गर्न सक्दिनँ भने यो घरायसी सम्पत्ति लिएर म के गरौँ भनेर मैत्रेयीले चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ बृहदारण्यको उपनिषदमा मैत्रेयीलाई दिनुभएको उपदेश चाहिँ पर्याप्त छ। त्यहाँ नवा अरे पत्यु कामाय इत्यादि प्रसङ्ग पनि त्यहीँ सायद आउँछ। भनेपछि जो यो अमृतत्वको खोजी हो त्यो श्रेय मार्ग हो। त्यसैलाई श्री शब्दले सङ्केत गर्दछ। श्रीमद् भगवद् गीताको त्यही हो। भगवत शब्दमा भगको अर्थ के हो त? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः लेख्नु भएको छ होला अस्ति नै। ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति रणा, जहाँ सम्पूर्णता, हामी चाहिँ कतै न कतै अपूर्ण छौँ, भगवान परिपूर्ण हुनुहुन्छ। त्यो परिपूर्णका पनि विभाग गर्दा छवटा विभागलाई भग शब्दले सङ्केत गर्दछ। त्यस्तो भगवान हुनुहुन्थ्यो। भगवानले उपनिषद नै गायन गर्नुभएको हुनाले भगवत गीता भयो। गीता किन भनियो, स्त्रीलिङ्गी शब्दको किन प्रयोग भयो त भन्दा यसको विशेष्य चाहिँ उपनिषद। यहाँ बोल्न बाँकी छ। कहिलेकाहीँ विशेषणले मात्रै काम गर्दछ नि, ए मोटे मात्रै भन्दा पनि बुझ्छ, कहिलेकाहीँ ए काली अथवा ए गोरी भन्दा पनि बुझ्छ भने जस्तै यहाँ एउटा विशेषण मात्रै भयो। विशेष्य के हो त भन्दा उपनिषद। त्यस कारणले यसको पुरा नाम भगवद् गीतोपनिषद, यो पुरा नाम हो। उपनिषद शब्द स्त्रीलिङ्गी हो, इयम उपनिषद भन्नुपर्दछ। त्यसैले उपनिषद विशेष्य स्त्रीलिङ्गी भएको हुनाले विशेषण गीता पनि स्त्रीलिङ्गमा प्रयोग गरियो, नत्र गीतम भन्नुपर्थ्यो, गाइएको मात्रै भन्नुपर्दा गीत गीतम भन्ने भने भए हुन्थ्यो, त्यो गीता भयो। अब यो गीता कुन अवस्थामा प्रकट गरियो त भन्ने कुरा चाहिँ हामीले त्यतिखेर चर्चा गरेका थियौँ। दुईटा पक्ष छन्, एउटा धर्मको पक्ष, एउटा अधर्मको पक्ष। धर्म पक्षको वृक्ष एउटा धर्मवृक्ष भनेर महाभारतको आदि पर्वको पहिलो सर्गको चाहिँ बीचको श्लोक हो। युधिष्ठिरो धर्ममयो महान्द्रुमः भन्ने एउटा श्लोक, अर्को दुर्योधनो अधर्ममयो महान्द्रुमः भन्ने अर्को श्लोक छ, हामीले पहिले वाचन गरेका थियौँ। त्यसको दुईटा पक्ष छन्, धर्म र अधर्म। त्यो महाभारतको युद्धका दुई साँगुहरू, दुई मतलब छेउछाउहरू। हाम्रो जीवनमा पनि हाम्रो कहिले एउटा धर्म र कहिले अधर्म, कहिले कर्तव्य र कहिले अकर्तव्य, स्वार्थ कहिले चाहिँ परार्थ, यी दुईटाको द्वन्द्वका बीचमा चाहिँ हामी अल्मलिएको अवस्थामा हामी पनि अर्जुनको भूमिकामा हुन सक्छौँ र हामीलाई भगवद् गीता उपयोगी हुन सक्छ। त्यसैले हामी त्यो सन्दर्भलाई स्मरण गर्दछौँ यहाँनिर। त्यसपछि यहाँ पहिलो पात्र आउँछन् धृतराष्ट्र। हामी पनि राष्ट्रलाई, सत्तालाई, स्वार्थलाई, कुर्सीलाई, व्यवहारलाई, धन सम्पत्तिलाई, संसारलाई दिमागमा बोकेर हिँड्यौँ भने धृतराष्ट्र बन्यौँ। त्यो धृतराष्ट्र प्रवृत्तिले प्रश्न गर्दछ, त्यो धर्मक्षेत्रमा के भयो होला, कसो भयो होला, मेरा छोराहरू र पाण्डवहरूले के गर्दै होलान्, लौ न सञ्जय भन भनेर सञ्जयलाई प्रश्न गर्दछन्। सञ्जय चाहिँ सारथी पनि, निजी सचिव पनि, पर्सनल असिस्टेन्ट। त्यसैले सञ्जयलाई सबै कुरो जानकारी हुन्छ, विश्वासपात्र पनि हुन्। महाभारतको सुरु हुनुभन्दा पहिले वेदव्यास मुनिले आएर भन्नुभएको थियो के तिमीलाई महाभारतको युद्ध हेर्न मन छ? छ भने म आँखा दिन्छु त। धृतराष्ट्रले भने जिन्दगीभरि आँखा देखिन, अब मर्ने बेला के हरियो काँक्रो भन्ने उखानै गर्छन् त, मर्ने बेला यो किन चाहियो मलाई, म हेर्न चाहन्न, होइन जानकारी त लिन मन छ, बरु यी सञ्जयलाई दिनु न त, म किन हेरिरहँ भनेर, मरेको म किन हेरौँ आफन्तै मरेको भनेर सञ्जयलाई दिव्य दृष्टि दिइएको थियो। सञ्जयले त्यो दिव्य दृष्टिबाट देखेर प्रत्यक्ष वर्णन गर्दै थिए। तर यो घटना 10 दिन पछाडि प्रस्तुत भएको थियो, 10 दिन घटना घटिसकेपछि भन्ने त्यहाँ महाभारतको प्रसङ्ग छ। अब यहाँनिर धर्मक्षेत्रे धर्मक्षेत्रको कुरा आयो र अनि कुरुक्षेत्रे कुरुक्षेत्रको कुरा आयो। यहाँ दुईटा कुराहरू छन्, एउटा प्रवृत्ति मार्ग र एउटा निवृत्ति मार्ग। यी दुईटै कुराको यहाँ सङ्केत छ भन्ने कुरा पनि हामीले गरेका छौँ। अनि मामका र पाण्डवा यी दुईटा शब्दले चाहिँ भेदबुद्धि गरेको छ। यहाँ प्रवृत्ति धर्म के, निवृत्ति धर्म के, यसको पनि हामीले धेरै विवेचना गरेका थियौँ। अब गीताको अब चाहिँ हामी कसरी अर्थ विचार गरौँला भन्ने विषयमा पूर्ववर्ती आचार्यहरूका अलग अलग टीका, अलग अलग विचार, अलग अलग धार, सम्प्रदाय, मान्यता। जस्तै कसैले चाहिँ नि कर्मलाई प्रधान मानेर गीताको व्याख्या, कसैले भक्तिलाई प्रधान मानेर गीताको व्याख्या, कसैले त्यागलाई सन्यासलाई प्रधान मानेर गीताको व्याख्या, कसैले ज्ञानलाई प्रधान मानेर गीताको व्याख्या। हरेक कुराहरूमा गीतामा खुराक मिल्ने, फेरि जसले पनि जसरी पनि व्याख्या गर्न पाउने गजबको काम के अरे कल्पवृक्ष जस्तै। त्यो परिस्थितिमा हामी चाहिँ एक किसिमले शङ्कराचार्य परम्परालाई पनि दृष्टिगत गर्दै सन्तुलित जो अहिले रामसुखदासजी तत्त्वविवेचनी उता शङ्कराचार्य पनि, श्रीधर स्वामी पनि उहाँहरूको एउटा मान्यतालाई, परम्परागत रूपमा मान्यतालाई अनुसरण गर्दै मेरो गुरु परम्पराबाट प्राप्त जो सम्प्रदाय हो त्यसलाई मूल अगाडि राखेर मैले चाहिँ नि प्रस्तुत गर्ने भएँ, किन आफूले जे जानेको छ त्यही नै भन्ने हो। त्यसपछि दोस्रो श्लोकमा चाहिँ सञ्जयले महाभारतको गतिविधिको त्यहाँ अहिले चर्चा गर्छन्, जो आरम्भदेखिकै वर्णन गर्दछन्। दृष्ट्वा तु पाण्डवानीकम, पाण्डवानीकम दृष्ट्वा पाण्डवहरूको सेना देखेर जो विभिन्न व्यूह रचना भन्छन्, सेनाको टुकडी कसरी व्यवस्थापन गर्ने हो त्यसलाई व्यवस्थित गरिसकेको देखेर, पाण्डवहरूले तयार गरेको देखेर अब दुर्योधन चाहिँ द्रोणाचार्य भएको ठाउँमा गएर दुर्योधनले चाहिँ आफ्नो कुरा प्रस्तुत गर्दछन्। यहाँ राजा शब्दको प्रयोग गरेको छ, यद्यपि राजतिलक लिएको, राजसिंहासनमा बसेको वा राजाको भूमिकामा रहेको होइन, तर सञ्जयले आफ्ना धृतराष्ट्रलाई अलिकति मनमा सन्तुष्टि होस्, खुसी होस् भनेर चाहिँ नि राजा शब्दको प्रयोग गरेको हुनसक्छ। यहाँ दुर्योधन को थिए, दुर्योधनको शैली कस्तो थियो, स्वभाव कस्तो थियो भन्ने विषयमा हामीले धेरै प्रसङ्गहरू पहिले उठायौँ पनि होला र धेरै कुरा महाभारतका भन्न बाँकी पनि छन्। तर एउटै प्रसङ्ग चाहिँ फेरि पनि स्मरण गरौँ। भगवान श्री कृष्ण युद्धको समस्या नआओस् भनेर शान्तिदूत भएर पनि जानुभएको थियो, तर भगवानको प्रस्ताव चाहिँ दुर्योधनले स्वीकार गरेन। सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव भन्यो। भगवान श्री कृष्ण फर्किनुभयो। पछि पनि कतै न कतैको पक्षबाट त भगवान कृष्ण चाहिँ सहयोगी हुनुपर्दछ भनेर अर्जुन पनि भगवानलाई भेट्न गए, मलाई औपचारिक निमन्त्रणा दिन। त्यसपछि दुर्योधन पनि औपचारिक निमन्त्रणा दिन गए। दुर्योधन पहिला पुगेछ। दुर्योधन भगवान श्रीकृष्ण आफ्नो विश्राम गर्ने स्थानमा विश्राम गर्नुभएको रहेछ, यसो झगाउनु भएको रहेछ, भगवानको लीला हो यो, निदा आइझैँ गर्नुभएको रहेछ। दुर्योधन गएर फटाफट बस्यो र सिरानीतिरको सोफामा गएर ढबक्क बस्यो। एकछिन पछाडि अर्जुन पनि गएछन् सहयोग माग्न। अनि अर्जुन गएर पाउनेरी बसे, भैँमा खुत्रुक्क बसे। भगवान श्रीकृष्ण जब यसो बिउजिनु भएर हेर्नुभयो त अर्जुनलाई देख्नुभयो, कता आयौ भन्नुभयो। दुर्योधनले भन्यो म पनि आएको छु भन। अनि किन त भन्दा युद्ध हुने नै भयो, मेरो पक्षबाट हजुरले लडिदिनु पर्यो वा मेरो सहयोग गरिदिनु पर्यो भन दुर्योधनले। अर्जुनले पनि त्यही कुरा भने। अब पहिला कसलाई भन्ने त भन्दा अब जेठो पनि के अरे पहिला म आएको हुँ, त्यस कारणले मलाई रोजाउनु के अरे मैले भनेको मान्नुपर्दछ भन्छ दुर्योधन। अर्जुन त हात जोडेर बस्छन्। भगवान्ले भन्नुभयो ठिकै छ, केही छैन, म दुवैलाई सहयोग गर्छु। मैले एकतर्फ 10,000 सशस्त्र नारायणी सेना दिन्छु, अर्कोतर्फ हतियार नलिने म हुन्छु भन्दा भगवान् श्रीकृष्णले भन्नुभयो यो कुरो चाहिँ रोजाउनु पर्दछ, पहिला अर्जुनलाई रोजाउँ किनभने भाइ हो नि त भनेर भन्नुभयो। अनि अर्जुनले भने हतियार नलिए पनि हजुर एकजना भए पुग्छ मलाई, हजुर चाहियो भने अर्जुनले। हतियार नलिने कृष्ण किन चाहियो, मलाई चाहिँ सेना भए पुग्छ भन्यो दुर्योधनले। यो दुर्योधनको परिचयका लागि हामीले फेरि दोहोऱ्याएको, अस्ति नै यो कथा भनिसकेका थियौँ। यसको तात्पर्य के हो त? दुर्योधन भगवानसँग अभिमुख छैन, ऊ युद्ध र स्वार्थलाई बढी महत्त्व दिन्छ। त्यो प्रवृत्ति हो, दुर्योधन प्रवृत्ति हो। दुर्योधनले गएर द्रोणाचार्यलाई उक्साउने, द्रोणाचार्यलाई चाहिँ नि रिस उठाउने नियतले चाहिँ यो प्रश्न कुरा गर्दछन्। पश्येतां पाण्डुपुत्राणाम आचार्य महतीं च मुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। यहाँनिर आसुरी सम्पदाले युक्त भएको व्यक्तिको स्वभाव कस्तो हुन्छ त्यसको सङ्केत छ। तव शिष्येण, हजुरको शिष्य भन्छ, हजुरको शिष्य महाबुद्धिमान भएको द्रुपदको छोरा धृष्टद्युम्नले यो सेनालाई व्यवस्थित गरेको छ। यो पाण्डुपुत्र पाण्डवहरूको चाहिँ सेना हेर्नुहोस् त कति तयार छ, तम तयार भइसकेको छ। त्यहाँ को को छन् त? अत्र शूरा महेश्वासा, निकै सुराहरू, हामीले सुरा शब्दको पनि व्युत्पत्ति गरेका थियौँ, जहाँ शृण्वन्ति शत्रु सैनिकान इति सुराः। महेश्वासाः ठुलो धनुबाण लिएका, भीमार्जुन समायुधि, युद्धमा भीम र अर्जुन बराबर पराक्रमी भएका को को छन्? युधान सात्यकी छन्, विराट छन्, अनि द्रुपद छन्। उत्तराका बाबा विराट भइगए अनि द्रुपद भए। यिनीहरू को को छन्? भीमार्जुन समाह, भीम र अर्जुन बराबर छन्, युधान सात्यकी इत्यादि भए। अनि अरू अरू पनि छन्, को को छन्? महारथी हुन् यिनीहरू। महारथी भनेको के त?
एउटैले दशौं हजार योद्धासँग जो लड्न सक्छ उसलाई महारथी भनिन्छ। एको दशसहस्राणि योधयेत् यस्तु धन्विनां शस्त्र शास्त्र प्रवीणश्च महारथ इति स्मृतः, त्यसलाई महारथी भनिन्छ। अब अर्को अमितान योधयेत् यस्तु, जसले अपरिमित सङ्ख्यावालालाई युद्ध गरेर जित्छ त्यो चाहिँ अतिरथी हुन्छ। अपरिमित भन्नाले यस्ता महारथीहरू पनि धेरैलाई जित्न सक्ने अतिरथी हुन्छ। एउटा रथसँग मात्रै लड्न सक्ने रथी हुन्छ। दुईजना भएर एउटा रथीसँग लड्नेलाई अर्धरथी भनिन्छ। अर्धरथी, महारथी, अतिरथी, यी रथीहरूका अलग अलग चाहिँ उपाधिहरू भए। आज पनि रथी भनेर उपाधि दिइन्छ कि जस्तो लाग्छ सैनिकहरूकोमा। अब दुर्योधनका अरू प्रसङ्गहरू कथाहरू हामीले त्यतिखेरै चर्चा गरेका थियौँ, अब अहिले त्यतातिर हामी लागेनौँ। धृष्टकेतुः चेकितानः अनि काशीराजश्च वीर्यवान पराक्रमी काशीराज, पुरुजित कुन्तीभोजश्च कुन्तीभोजः च शैब्यः च नरपुङ्गव, यिनीहरू श्रेष्ठ श्रेष्ठ योद्धाहरू पाण्डवका पक्षमा छन्। अरू पनि छन्। युधामन्यु विक्रान्त भनेको पराक्रमी, उत्तम ओजा, ओजस भनेको तेज हो, उत्तम ओज भएका वीर्यवान पराक्रमी, सौभद्र सुभद्रापुत्र अभिमन्यु, द्रौपदेय द्रौपदीका छोराहरू पाँचवटै, अनि यी सबै महारथीहरू छन्। यी पाण्डव पक्षमा उतापट्टि धेरै वर्णन गर्दैछ, अलिकति बढी हो, यत्र यत्र छन्, यस्तो छन्, उस्तो छन्, हामी त एकदम तयार हुनुपर्छ है गुरुजी, नत्र भने त सुख चाहिँ हामीलाई चाहिँ खतरा छ भन्ने कुराको पनि सङ्केत गर्दैछ। हाम्रो सेनामा पनि हुँदै नभएको त होइन, हाम्रा पनि विशिष्ट व्यक्तिहरू छन्। को को छन् त भन्दा अस्माकम, अस्माकम भनेको हाम्रा, ए विशिष्टाः जो विशिष्ट सैनिकहरू छन्, तान निबोध, तिनीहरू सुन्नुहोस्। हे द्विजोत्तम, द्विज भनेको के हो हामीले चर्चा गऱ्यौँ, दुई पटक जन्मिने ब्राह्मण दुई पटक जन्मिन्छ, अथवा ब्राह्मण भन्नाले द्विजाति, ब्राह्मण क्षत्रिय वैश्य, किन संस्कारको पनि जन्म पनि आवश्यक छ। यद्यपि शूद्रको पनि संस्कारको त आवश्यकता छ, तर संस्कारलाई त्यत्रो भारीको रूपमा बोक्नु नपर्ने भएको हुनाले शूद्रको संस्कारको त्यहाँ धेरै चर्चा भएन, तर शूद्रको पनि संस्कारको विधि चाहिँ शास्त्रमा उल्लेख छ। तर पनि त्यो संस्कारको भारी नै बोकेर हिँड्नुपर्ने, काँधमा जनै नै बोकेर हिँड्नुपर्ने, जनैको इज्जत राख्न बरु भोक भोकै पेट बटारेर बस्नुपर्ने, अनि वेद मन्त्र पढ्नका लागि छाती चिरिने गरी कराउनु पर्ने, त्यो समस्या, त्यो जिम्मेवारी परेन, किनभने सेवा धर्मद्वारा नै सबै समाधान हुने भएको हुनाले शूद्रहरूलाई पनि संस्कार त हो, तर अलि सहज संस्कार छ। अरूलाई कठिन कठोर संस्कार जो पार लगाउनै गाह्रो। अहिले त थर ब्राह्मणको जस्तो राखिदिए बाहुन भनिहाल्छन्, अनि अरू केही नगर्दा पनि बाहुन भन्ने, अब बाहुनको छोराछोरी हो भन्ने यो चलन चलिहाल्यो। नत्र भने ब्राह्मणत्वलाई बचाउन धेरै कठिन छ। धेरै कठोर तपस्या नगरिकन ब्राह्मणत्वको रक्षा हुँदैन। त्यसैले शास्त्रमा ब्राह्मणको बहुत प्रशंसा ठाउँ ठाउँमा गरेको पाइन्छ। त्यसैले हे द्विजोत्तम भनेर ब्राह्मणहरूमध्ये पनि हजुर सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने अर्थमा खुब प्रशंसा गर्न फुर्क्याउँदैछ। द्विजोत्तम नायका मम सैन्यस्य, मेरो सेनामा पनि नायकीहरू छन्। यहाँ नायकामा नै अक आय भएर नायक भयो। तिनीहरूको जानकारीका लागि म निवेदन गर्दछु। के के? भवान हजुर पनि हो, सर्वप्रथम त हजुरै हो भन्नु पर्यो, किन खुसी पनि पार्नु छ। अनि त्यसपछि अरू को को त भीष्मः च कर्णः च, भीष्म पनि छन्, कर्ण पनि छन्, अनि कृप पनि छन्। कृपश्च समितिञ्जय, युद्धमा विजय प्राप्त गर्नेवाला कृपाचार्य छन्। अनि अश्वत्थामा विकर्णश्च, अश्वत्थामा छन्, विकर्ण छन्। सोमदत्तका छोरा सौमदत्ती भनिन्छ जसलाई भूरिश्रवा पनि छन्। अरू पनि धेरै सुराहरू छन्, मेरो निमित्त जीवन उत्सर्जन गर्न तयार छन्। अनेकौं अस्त्र शस्त्रहरू लिएका छन्, नाना शस्त्र प्रहरणा, सबै युद्धमा चाहिँ तम तयार भएर बसेका छन्। अब यहाँ शस्त्र भनेको के, प्रहरण भनेको के हामीले चर्चा गरेका छौँ। शस्त्र भनेको सिधै हातले हान्ने, प्रहरण भनेको फ्याँकेर हान्ने। कहिलेकाहीँ शस्त्र पनि प्रहरण बन्छ, जस्तै खुकुरीले हान्नु भनेको शस्त्र भयो, त्यसलाई टाढैबाट फ्याँक्नु भनेको चाहिँ नि फेरि अस्त्र हुन जान्छ। म हतारिएको त छैन नि, किनभने हाम्रो भन्दा उनीहरूको भन्दा हाम्रै सेना धेरै छ भन्ने अर्थमा अब यो अपर्याप्तम तदस्माकं बलम भीष्माभिरक्षितम पर्याप्तम त्विदमेतेषां बलम भीमाभिरक्षितम।
हाम्रो अपर्याप्त छ भनेको अपरिमित छ, यो जोसुकैले जित्न सक्दैन यसलाई। अपर्याप्तम भनेको अपरिमित छ, धेरै छ, यो जोसुकैले जित्न सक्दैन भन्ने अर्थमा। यद्यपि टीकाकारहरूले यसमा फरक अर्थ गर्नुभएको छ। सायद साधक सञ्जीवनीमा अपर्याप्तम शब्दको चाहिँ नि हामीलाई चाहिए जति अझै पुगेको छैन है, अलि ख्याल गर्नु पर्यो, थोरै छ भन्ने अर्थ। थोरै सङ्ख्या त धेरै नै हो, तर पनि हाम्रो त्यति धेरै तागत चाहिँ प्रबल छैन, उनीहरूको जस्तो छैन है, हामी अलि ख्यालै गर्नुपर्छ, नत्र भने हामीलाई अप्ठ्यारो छ भनेर अपर्याप्तम भनेको अलि कम कमै छ भन्ने अर्थ हो भन्ने पनि केही व्याख्याकारहरूको भनाइ छ। तर मैले आफूले जो पढेँ गुरु परम्पराबाट, त्यसमा अपर्याप्तम भनेको पर्याप्त छ, हाम्रो धेरै छन् भने जोसुकैले यसलाई जित्न सक्दैन, पुरै छ भन्ने अर्थमा दुवैमा शब्दको अर्थ लाग्छ। पर्याप्तम भनेको भयो, भो, पुग्यो, यति भए चाहिँदैन, पुरा छ भन्ने अर्थमा भने पर्याप्तम हुन्छ। अनि पर्याप्त छैन, पुरा छैन भन्ने अर्थमा अपर्याप्त हुन्छ। तर यहाँ हाम्रो अपर्याप्त भनेको एकदम चाहिए जति छ, किनभने हाम्रो 11 अक्षौहिणी सेना छ, उनीहरूको त अलि थोरै छ, 7 अक्षौहिणी मात्रै हो। भीष्मले फेरि नेतृत्व लिनुभएको छ हाम्रो, उता भीमले नेतृत्व लिएका छन् भनेर यहाँ सङ्केत भएको छ। कतै कतै अर्जुनको के अरे यो दुर्योधनको मनभित्र चाहिँ अलिकति घबराहट, हताश मानसिकता अलि छ। त्यसैले उसले के भन्छ भने अयनेषु च सर्वेषु, हजुरहरू अलग अलग टुकडीको जिम्मेवारी लिएर रहँदा रहँदै पनि जो जो आफ्नो काम आफ्नो दायित्व पुरा गर्दा गर्दै यथाभागम आफ्नो जिम्मेवारी सम्हाल्दा सम्हाल्दै पनि हजुरहरू सबैको नजर चाहिँ हुनुपर्दछ हाम्रो भीष्म पितामहप्रति। भीष्ममेव अभिरक्षन्तु भवन्तः सर्वे एव, हजुरहरू सबैले भीष्म पितामहको रक्षा गर्नु पर्यो, किनभने भीष्म पितामह जबसम्म हुनुहुन्छ तबसम्म हामीले हार्दैनौँ। भीष्म पितामह दायाँ बायाँ हुनुभयो भने हामीलाई अप्ठ्यारो पर्छ। त्यस कारणले हजुरहरू सबैले भीष्म पितामहकै चासो, भीष्म पितामहकै रक्षामा हजुरहरूले विशेष ध्यान दिनुहोला। भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि, हजुरहरू सबैले भीष्मको नै रक्षा गर्नुहोस्। अब यति भइसकेपछि खुसुर फुसुर दुर्योधनले गएर द्रोणाचार्यसँग कुरा गर्दैछ। द्रोणाचार्यसँग कुरा गरिरहेको थाहा पाएर भीष्म पितामहले यो अलि के भन्छ हताश भयो, यो छटपटाउँदैछ, अब यसलाई सान्त्वना पनि दिनु पर्यो, युद्ध गर्नु नै छ भने म त जिम्मेवारीमा आइसकेपछि म त भाग्दिनँ भन्नका लागि भीष्म पितामहले शङ्खध्वनि बजाउनुहुन्छ। तस्य सञ्जनयन हर्षम, उसलाई खुसी पार्दै कुरुवृद्ध पितामह, कौरवहरूमध्ये श्रेष्ठ सर्वश्रेष्ठ वृद्ध हुनुहुन्छ पितामह, ज्ञानको दृष्टिले पनि र उमेरको दृष्टिले पनि। सिंहनादम विनद्य, सिंहको जस्तै आवाज गर्दै शङ्खम दधमौ, एक वचनमा दधमौ हुन्छ, शङ्ख बजाउनु भयो। प्रतापवान भएर उच्चै दधमौ भनेको उच्च स्वरले चाहिँ नि शङ्ख घन्काइदिनु भयो, शङ्खनाद गरिदिनु भयो। यसको तात्पर्य हामी जित्छौँ, के चिन्ता गरिरहेको छौँ, चुप लाग भनेर चाहिँ भन्नुभयो भनिन्छ। सिंहनादम विनद्य, यहाँ णमुल प्रत्यान्त शब्द भएको छ, त्यस कारणले यहाँ सिंहनादम विनद्य, नादम र नद्य किन भन्नु पर्यो भन्ने पनि कुरा आउँछ। व्याकरणका दृष्टिले धेरै कुराहरू यहाँ छलफलका विषयहरू बन्छन्। ततः त्यसपछि सेनापतिले शङ्ख बजाइसकेपछि शङ्खहरू बजे, नगरा, ढोल, सहनाईहरू खुब बजे। भेरी भनेको नगरा हो, प्रणव भनेको ढोल, आनक भनेको मृदङ्ग, गोमुख भनेको अनेकौं बाजाहरू, अरू सहनाईहरू, के अरे सहनाई पनि होइन, कर्णालहरू, यिनीहरू बजे। भीष्मको प्रवृत्ति पछाडि सबैले बजाए। सबै भएपछि अब चाहिँ भगवान श्रीकृष्णको पक्षबाट पनि बज्ने भयो। युद्धको पहिलो घोषणा चाहिँ दुर्योधनको पक्षबाट भयो। त्यसपछि दोस्रो घोषणा, हामी पहिला हतारिएर युद्ध गर्न आएका होइनौँ है, तिमीहरूले युद्ध नगरी नभनी बाध्य बनाएर पो हामीले हतियार उठाएको त भन्नका लागि भगवान श्रीकृष्णले पछि मात्रै आवाज मतलब शङ्ख बजाउँदै हुनुहुन्छ। ततः श्वेतैर्हयैर्युक्ते, सेता घोडाहरू जोतिएको ठुलो रथमा रहनुभएका महती भनेको ठुलो स्यन्दन रथमा रहनुभएका माधव भगवान श्रीकृष्णले र पाण्डव भनेको अर्जुनले पनि दिव्य शङ्ख बजाउनु भयो। यहाँ माधव शब्दको धेरै ठाउँमा अर्थ गरिएको छ। लक्ष्मीपति भन्ने अर्थमा पनि भगवान श्रीकृष्णलाई माधव भनिन्छ। अब कसका शङ्ख के के थिए? शङ्खका पनि आफ्ना आफ्ना क्वालिटीहरू हुन्छन्। पाञ्चजन्यम हृषीकेशः, भगवान श्रीकृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। ऋषिकेश भनेको के हो त भन्दा ऋषिका भनेको इन्द्रियहरू, इन्द्रियहरूको नेतृत्व गर्ने अथवा इन्द्रियहरूलाई तत्त इन्द्रियहरूलाई तत्त ठाउँमा प्रवृत्त गर्ने अन्तर्यामी जीव हृदय भगवान श्रीकृष्ण हुनुभएको हुनाले भगवानलाई हृषीकेश भनियो। पछाडि गुडाकेश भन्ने शब्द पनि आउँछ। गुडाकेश भनेको चाहिँ भगवान श्रीकृष्णको केश चाहिँ घुङ्री परेको भनेर गुडाकेश भन्ने पनि आउँछ। पाञ्चजन्यम हृषीकेशो देवदत्तम, भगवानले पाञ्चजन्य नाम गरेको शङ्ख बजाउनु भयो। पाञ्चजन्य भन्ने को थियो? पञ्चजन नाम गरेको राक्षसलाई मारेर भगवानले ल्याउनु भएको पाञ्चजन्य नाम गरेको शङ्ख थियो, जो समुद्रभित्र गएर उसलाई मारेर उद्धार गरेर लिएर आउनुभएको भनेर पाञ्चजन्यको कथा पनि हामीले बताएका थियौँ। धनञ्जय अर्जुनले देवदत्त भनेको इन्द्र महाराजले सिधै दिएको शङ्खलाई अर्जुनले बजाए। त्यसपछि भीम कर्मवाला वृकोदर भनेको चाहिँ नि वृक नै छ जसको पेटमा वृकोदर अग्नि भएको चाहिँ नि भीमले पौण्ड्र नाम गरेको शङ्ख बजाए। पौण्ड्र शङ्ख कहाँबाट आयो भन्ने प्रसङ्ग पनि हामीले चर्चा गऱ्यौँ। वृक भनेको को हो, भीमको स्वभाव कस्तो थियो, त्यो चर्चा पनि गऱ्यौँ। र त्यस प्रसङ्गमा हामीले वृकोदरका 10वटा चाहिँ अलग अलग अर्थहरू हामीले हिजो नै सायद चर्चा गरेका थियौँ। भक्तिर्ज्ञानं सवैराग्यं प्रज्ञा मेधा धृतिः स्थितिः योगः प्राणो बलञ्चैव वृकोदर इति स्मृतः। अब यसपछि युधिष्ठिरले अनन्त विजय नाम गरेको शङ्ख बजाए। जो राजा युधिष्ठिर, राजा मतलब राजसूय यज्ञ गरेर अविशेष प्राप्त गरेको हुनाले उनलाई राजा भन्न आपत्ति भएन। नकुलः सहदेवश्च माद्रीपुत्र नकुल र सहदेवले पनि सुघोष र मणिपुष्प नाम गरेको दुवै शङ्ख बजाए। काश्यश्च परमेश्वासः, काशीराजले ठुलो धनु भएका काशीले, महारथी शिखण्डीले, त्यसपछि धृष्टद्युम्नले, विराटले, अपराजित सात्यकीले, अनि द्रुपदले, अनि द्रौपदीका छोरा द्रौपदेयहरूले हे पृथ्वीपते भनेको हे महाराज, सर्वशः हर तरहले, अनि सौभद्रश्च भनेको सुभद्राको छोरा अभिमन्यु समेतले पनि पृथक पृथक छुट्टा छुट्टै शङ्खान आफ्ना शङ्खहरू बजाए। स घोषो धार्तराष्ट्राणाम, स त्यो धार्तराष्ट्राणाम घोषः, धृतराष्ट्रका सन्तानहरूको आवाज होइन, स घोषः भनेको त्यो समष्टि आवाज, पाण्डवका पक्षबाट धेरै बजेका छन्, समष्टि आवाजले धार्तराष्ट्राणाम भनेको धृतराष्ट्रका सन्तानहरूको हृदयानी हृदयलाई व्यदारयत भनेको छिया छिया बनायो, हृदय छिन्न भिन्न भयो। हृदय शब्द, हृदय भनेको मुटु, छिया छिया भयो अथवा छिन्न भयो, खन्न खन्न हुन थाल्यो, झसङ्ग झसङ्ग हुन थाल्यो, मुटुमा धड्कन बढ्न थाल्यो। स घोषः त्यो शङ्खको ध्वनिले, पाण्डव पक्षका शङ्खको भीषण आवाजले, अनि नभ भनेको आकाश हो, नभ च यहाँ पनि स बिचमा आएको हुनाले नभश्च भन्नु उच्चारण गर्नु पर्यो, अनि च पर भएको हुनाले स पनि तालव्य उच्चारण हुन्छ, नभश्च च छ ज जय सँग मिल्ने स उच्चारण गरिन्छ। नभश्च भनेको गगनमण्डललाई पनि र पृथ्वीम च भनेको जमिनमा पनि, तुमुल भनेको त्यो एकदम भयङ्कर दिव्य आवाज भएको शङ्ख, बि अनुनादयन भनेको चाहिँ बजाउ, बि अनुनादयन सघोष धार्तराष्ट्राणाम हृदयानि व्यदारयत, गुन्जिँदै गरेको, बि अनुनादयन भनेको गुन्जिँदै गरेको, गच्छन् भनेको जाँदै गरेको, पठन पढ्दै गरेको, गच्छन् पिपीलको याति योजनानां शतान्यपि कमिलो हिँड्यो भने सयौं योजन पनि हिँड्न सक्छ, हिँडेको हिँडै गर्यो भने। अगच्छन् वैनतेयोपि पदमेकं न गच्छति, हिँडेन भने वैनतेय भनेको गरुड पनि जहाँ बसेको छ त्यहीँ बसिरहन्छन्। खरायोको र के गरुडको कथा भन्थे, खुत्रु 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 हिँडिरह्यो, हिँड्दा हिँड्दै हिँडेको हिँडै गरेपछि त पर पुगिहाल्यो, नहिँडेपछि बसेको बसै भयो। त्यस अर्थमा गच्छन् भन्ने हुन्छ। पठन ध्यायन, हजुरहरूले पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् पाँचौं अध्याय पढ्नुभएकाहरूलाई पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नस्नन् गच्छन् क्षपन् श्वसन् प्रलपन विसृजन ग्रहणन उन्मिषन् निमिषन् अपि। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। यहाँसम्म हामीले लगभग पुरा गऱ्यौँ भन्नुपर्दछ। अब अथ शब्दबाट नयाँ प्रकरण आरम्भ हुन्छ। अर्जुनले भगवान श्री कृष्णसँग के प्रार्थना गर्दछन् अब यस पछाडि यहाँबाट आउँछ। हामीले समय कति पुर्यायौँ? यिनै प्रसङ्गसहित अहिलेसम्मको सारांश त भयो नै, हामीले यहाँसम्म पुर्यायौँ। अब प्रश्नोत्तर सत्रलाई अगाडि बढाउँदा हुन्छ जस्तो लाग्यो।
अब हाम्रो जिज्ञासा समाधान सत्र आरम्भ गर्छौँ। हजुरहरूको कुनै जिज्ञासा छ विषयवस्तुलाई आधारित बनाएर भने हजुरहरू ह्यान्ड रेज गर्न सक्नुहुन्छ।
एकछिन थोरै सरस्वतीजीले यसलाई सहजीकरण गरौँ। म यसलाई चार्ज जोड्न छुटेको रहेछ, म चार्ज लिएर आइहाल्छु।
कसैको केही जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। जिज्ञासा नै समाधानको एउटा मार्ग हो। हामीले अहिलेसम्म पढेको अनुसार प्रथम अध्यायको कुनै पनि श्लोकको हजुरहरूले राख्न सक्नुहुन्छ। सम्भवतः कसैको पनि ह्यान्ड रेज मैले देखिनँ। सबैजना पोख्त छौँ भन्ने मान्नु पर्यो। गुणराज पोखरेल दाई, सानो गुणराज दाईको ह्यान्ड रेज भयो। दाई स्वागत छ हजुरलाई।
जय श्री कृष्ण। गुरुवर लगायत दिदी सबै अग्रजहरू साधकहरूमा पनि हार्दिक जय श्री कृष्ण। दिदी, गुरुकै उपस्थितिमा मेरो जिज्ञासालाई फ्लोर गरौँ कि हजुरलाई भन्दै गर्दा हुन्छ?
होइन हजुर भन्नुहोस्, गुरुले सुन्नुहुन्छ।
ए, गुरु आइ पनि सक्नु भएको छ।
म उपस्थित छु।
गुरु जय श्री कृष्ण। गुरुवर र हजुरको प्रशंसा त अब हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् होला। हजुर समुद्र हुनुहुन्छ, हजुरको ज्ञान गङ्गामा हामी पञ्चपात्रो मात्र लिएका पात्रहरूले कति ग्रहण गर्न सक्छौँ त्यो आफ्नो ठाउँमा छ। मैले थोरै अब यो अल्पविद्या भयङ्करी पनि हुनसक्छ, हजुरसँग के निवेदन गर्न खोजेँ भने अब अहिलेसम्म हजुरले भन्नुभएको कुरामा मैले प्रश्न गरेर जिज्ञासा मेटाउने हैसियत त आर्जनै भएको छैन, कसरी प्रश्न गर्ने। मैले खालि हजुरलाई निवेदन चाहिँ के गर्न खोजेको भन्दाखेरि हामी यो अर्थ विवेचन गर्दै लाँदा हामीहरू जस्ता थोरै मात्र प्रवेश गर्दै गरेका सिकारुलाई चाहिँ कस्तो लाग्दो रहेछ भने अब यो शब्द विच्छेद गर्ने, सन्धि विच्छेद गर्ने, अन्वय गर्ने, त्यस पछाडि चाहिँ शब्दको रूप चलाउने होइन, विभक्तिगत रूपमा भयो होइन, अनि यो सबै गर्ने त आफ्नो ठाउँमा छँदैछ। त्यस पछाडि चाहिँ जस्तै एउटा उदाहरणको लागि पाञ्चजन्यको प्रसङ्ग आयो। हामीलाई चाहिँ कस्तो लाग्छ भने पाञ्चजन्य शङ्ख जस्तै ऋषिकेशले बजाउनु भएको थियो, देवदत्त चाहिँ धनञ्जयले, यस्तै यस्तै, अनि पौण्ड्रन शङ्ख चाहिँ भीमले बजाउनु भएको थियो होइन, यस्तै सुघोष र मणिपुष्पको नाम गरेको शङ्ख नकुल र सहदेवले बजाएका थिए भनेर यति मात्र भनेर जाँदाखेरि अलि सटिक रूपमा हामीले अलि बढी उपलब्धि हासिल गर्न सक्थ्यौँ कि भन्ने लाग्यो होइन। त्यो पाञ्चजन्य कसरी उपलब्ध भएको थियो अनि पौण्ड्र नाम गरेको शङ्ख कसरी कहाँबाट उपलब्ध भएको थियो सम्मका विषयवस्तुहरूलाई विस्तारगत रूपमा व्याख्या गर्दै जाँदा चाहिँ अनि गुरुवरको यस्तो महत्त्वपूर्ण समय हामीले कति उपभोग गर्न सक्छौँ होला, अनि हामीलाई गुरुदक्षिणा हामीले के टक्र्याउन सक्छौँ होला, आदि आदि। हामीले यो 700 श्लोकको व्याख्या गरिसक्दाखेरि त हामीले साह्रै धेरै गुरुलाई दुःख पो दिने हौँ कि एवं प्रकारले अगाडि बढ्दा भन्ने अलिकति चिन्ता जस्तो पनि लागेर हामी गीता पढ्छौँ अनलाइन, त्यसको गुरुदक्षिणा के हुन्छ भन्दा हामी पनि गीता पढाउँछौँ अथवा टेक सेवा गर्छौँ, के गर्छौँ, त्यही हाम्रो गुरुदक्षिणा स्वरूप हुन्छ भनेर हामी चित्त बुझाएका छौँ। हाम्रो निग्रह त भएको छ नि भनेर अब गुरुलाई हामीले त्यो के गर्न सकौँला। अनि हजुरको यो धेरै समय व्यतीत गर्दा हामीलाई अलिक अप्ठ्यारो महसुस हुन्छ कि अलिक छोटो छोटो रूपमा अर्थगत रूपमा मात्रै जान सक्दा पो उपयुक्त हुन्थ्यो कि भनेर मैले यो पञ्चपात्रोको हैसियत हजुरसँग निवेदन गरेँ। क्षमा प्रार्थना सहित मेरो आफ्नो निवेदनलाई यहीँ टुङ्ग्याउँछु गुरु।
हुन्छ, अब अरू पनि केही छ कि नत्र ठिकै हो। यहाँहरूले मैले सबैसँग परिचय त्यति प्राप्त गर्न सकेको पनि छैन।
एकछिन।
यहाँहरूले जसरी 3 श्लोक एक दिनमा भन्दै गर्दा लगभग त्यति जे आयो, जे आफूले जानेको थियो, 3 श्लोकले समय 1 घन्टाको यापन गर्दाखेरि हामीले त्यो नै चर्चा गऱ्यौँ। भइसकेपछि त्यो किलोमिटरभित्र कति घुम्दै हिँड्ने कि कता फन्को मार्दै हिँड्ने कि नाच्दै हिँड्ने कि दौडिएर हिँड्ने कि भन्ने ठिक्क हुन्छ। हामीले चाहिँ नि 1 घन्टाको अवधि चाहिँ 3 श्लोक 3 किलोमिटर मात्रै भनेर भनिसकेपछि अनि त्यति नै अवधिमा हामी हिँड्दा घुम्दा फिर्दा यति भएको हो। यसलाई अर्थलाई दोहोऱ्याइ दोहोऱ्याइकन पढाएर पढेर अलि सरल नै जाँदा ठिक हुन्छ भन्ने लाग्यो भने त्यही अनुसार नै गरौँला, अथवा गति पनि बढाउन सकौँला। यो जे सरसल्लाह हुन्छ सबै सहभागीहरूको लाभ, जस्तो सामनेमा प्रत्यक्ष रूपमा पढाइ हुने हो भने विद्यार्थीहरू गतिविधि हेरेर उनको अनुहार र पढाइ हेरेर पनि थाहा हुन्थ्यो। यहाँ सानो भाँडोमा सबै अटाउनु भएको छैन, अहिले मैले अनुहार सबैको हेर्न भ्याएको छैन। त्यसैले जे जसरी अनुकूल हुन्छ सबैलाई त्यसरी नै अगाडि बढौँ। यो श्रम भनेको त यस्तै हो, केही छैन। सुझावका लागि धन्यवाद।
रुबी दिदी हुनुहुन्छ, आदरणीय दिदी।
नमो नमः गुरुदेव, सम्पूर्णमा नमो नमः। मेरो एउटा प्रश्न थियो गुरुदेव कि यो श्लोक सङ्ख्या 3 मा महतीम चमुम छ र श्लोक सङ्ख्या 14 मा महति स्यन्दने छ। अनि मैले महतीको शब्दरूप हेर्दा ह्रस्वाकार ती चाहिँ सम्बोधनमा मात्र छ। अब यो स्यन्दनेको अगाडि महती मैले अलि बुझिनँ गुरु, एउटामा दीर्घ छ एउटामा ह्रस्व छ।
धन्यवाद।
महती।
एकदम महत शब्द ठुलो भन्ने अर्थमा मूल शब्द महत हो। यहाँलाई त लगभग सङ्केत गरे पुग्छ, धेरै कुरा बुझ्नुहुन्छ पनि। त्यसलाई पुंलिङ्गमा महान महान्तौ महान्तः रूप चल्छ। महान्तम महान्तौ महतः महता महद्भ्याम महद्भि महते महद्भ्याम महद्भ्यः महतः महद्भ्याम महद्भ्यः महतः महतो महताम महति ह्रस्व महतोः महत्सु। यो महत शब्दको पुंलिङ्गमा रूप चल्छ। अब स्त्रीलिङ्गमा
नेटको अलिक समस्या भयो जस्तो छ।
मह भन्छ। महती महत्यौ
आवाज आएन गुरुदेवको। सायद नेटवर्कको समस्या भयो जस्तो छ।
नेटको चाहिँ नि अलिकति त्यो लो भनिरहेको थियो अघिदेखि उहाँको, त्यसले।
गुरुदेव आफ्नो घरमा हुनुहुन्न, अहिले घरभन्दा बाहिर हुनुहुन्छ, त्यही भएर नेटको समस्या भयो होला पक्कै पनि। हाम्रो रमेश प्रसाद मैनाली दाईको पनि ह्यान्डरेज भएको थियो। अब गुरु जोडिनु भयो भने दिदीको जिज्ञासा सबैलाई काम लाग्छ सम्भवतः। सुन्दर, राम्रोसँग सुन्नै पाइएन।
अनि एउटा अरू कुरा म गुरु गुणराजजीलाई निवेदन गर्छु, किनभने जुन व्याख्या गुरुसित अहिले हामीले पायौँ, जस्तो अब प्रद्युम्नको थियो, युधानको थियो, अब यस्ता शस्त्र र अस्त्रमा के के भेद छन्, शस्त्र कसलाई भनिन्छ, अस्त्र, यस्ता सानसाना कुरा त हामीले यो अर्थ मात्रै व्याख्या गर्दा त थाहा पाउँदैनौँ। त्यसैले जति जान्छ गुरुले जति दिनुहुन्छ कमसेकम त्यति श्लोकको त हामीलाई एकदम धेरै मसिनो ज्ञान पनि हामीले प्राप्त गर्छौँ जस्तो मलाई लाग्छ। गुरु जसरी बढिरहनु भएको छ, यदि समय दिनुहुन्छ भने त हामी एकदम धन्य हुनेछौँ, तर जति दिनुहुन्छ त्यतिमा पनि हामीले धेरै ज्ञान प्राप्त गर्थ्यौँ कि जस्तो लाग्छ।
यो
सरसर्ती त किताबमा पनि छ, धेरै अरू गुरुहरूबाट पनि सुनिएको छ, नसुनिया होइन, आफैले पनि अब किताबमा खोलेर हेर्दा थाहा भइहाल्छ। तर यस्तो सानो सानो अर्थहरू चाहिँ हामी भेटाउन सक्दैनौँ, यति गहिराईसँग हामी जान सक्दैनौँ जस्तो लाग्छ। त्यसैले म क्षमा पाऊँ है दाइ, मलाई चाहिँ त्यस्तो लाग्यो, गुरुले समय जुन दिइरहनु भएको छ मलाई एकदम सही लाग्यो, मैले आफ्नो मत राखेँ।
एकदम एकदम दिदी, म पनि 100% समर्थन देखाउँछु हजुरकोमा। फेरि गुरुले नै पहिला हामीलाई एउटा श्लोक लेखाउनु भएको थियो नीतिको, शनशः कणशश्चैव विद्यामर्थं न चिन्तयेत्, हैन? अनि शनै पन्था शनै कन्था शनै पर्वत लङ्घन शनैर्विद्या शनैर्वित्तम पञ्चैतेता शनै शनै। यी पाँचवटा चिज बिस्तारै बिस्तारै गर्नुपर्छ है, हतार गर्नु हुँदैन। के के भनेर नीतिकार भन्नुहुन्छ, शनै पन्था मार्ग चढ्ने बिस्तारै बिस्तारै, नभए चोटपटक लाग्छ। शनै कन्था जस्तो यो गलैँचाहरू बुन्ने काम गर्छन् नि, तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै बुन्नुपर्छ। शनै पर्वत लङ्घनम, पहाड चढ्ने कार्य पनि बिस्तारै बिस्तारै हुनुपर्छ, नभए एक्सिडेन्ट भएर मान्छे जान्छ। शनैर्विद्या, विद्या आर्जन पनि बिस्तारै बिस्तारै विवेकपूर्वक। शनैर्वित्तम, धन सम्पत्ति पनि बिस्तारै, नभए एक नम्बरी धन्दा गरेर त जति पनि कमाउन सकिन्छ। यी कुराहरू चाहिँ पञ्चायत यता शनै शनै बिस्तारै हुनुपर्छ। यी पाँच चिज भन्नुभएको थियो गुरुले। यो अर्को कुरो मैले अनुरोध के गरेँ भने, यो मेरो पनि आग्रह थियो गुरुसँग, नानाख्यानक केशरम हरिकथा सम्बोधनाबोधितम, हाम्रो त्यो प्रार्थना मन्त्रहरूमा पढ्छौँ नि, नाना आख्यान सहित नाना कथाहरू सहित गुरुदेव आउनुभयो। गुरुदेव नमो नमः। गुरुदेव
हरेक पटक सेटिङमा फेरि उता मिलाउन गाह्रो हो नि, चलन छ।
अनि रमेश प्रसाद मैनाली दाईको ह्यान्डरेज भएको छ। आदरणीय मदन भाइको पनि देखाएको थिएँ मैले ह्यान्डरेज त। हजुर दाई अगाडि बढौँ दाई।
ल ठिक छ, अब भयो।
जय श्री कृष्ण
रमेश प्रसाद दाई।
हजुर अघि थोरै हाम्रो हजुरको थोरै एकछिन बाँकी छ।
गुरु, जय श्री कृष्ण।
हाम्रो रुबीजीको जो थियो नि महतिम चमुम, त्यो भइ पनि सक्यो कि मैले थाहा पाइनँ।
हजुर हजुर दिदीको पनि बाँकी।
त्यहाँ दुईटामा स्यन्दन शब्द पुंलिङ्ग छ, स्यन्दन भनेको रथ हो, त्यसकारणले महती स्यन्दने यो पुंलिङ्गमा रहेको स्यन्दन के अरे स्यन्दन शब्द विशेष्य भएको हुनाले महत शब्द पनि पुंलिङ्गको रूप हुन्छ। सप्तमीको एक वचनमा महती भयो, यो ह्रस्व भयो। उता चाहिँ महतीम चमुम, चमु शब्द स्त्रीलिङ्ग छ यो तेस्रो श्लोकमा। तेस्रो श्लोकमा महत शब्द चाहिँ चमुको विशेषण भएको हुनाले स्त्रीलिङ्गी महती बन्यो। अनि चमु द्वितीयको एकवचन चमुम भएको हुनाले महती पनि द्वितीयको एकवचन महतीम भयो। अनि तर उहाँ चाहिँ चौधौँ श्लोकमा चाहिँ स्यन्दन पुंलिङ्ग भएको हुनाले सप्तमीको एकवचन स्यन्दने, त्यसैको विशेषण महती पनि महत शब्दको सप्तमीको एकवचन स्यन्दने। धन्यवाद, यति नै हो।
धन्यवाद।
बुझ्नुहुन्छ उहाँले, अरूलाई जिज्ञासा सजिलो होस् भनेर होला। अगाडि अर्को प्रसङ्ग कसको थियो?
यहाँ रमेश प्रसाद दाईको मैले अघि पनि अनुरोध गरेको थिएँ, कसैको जिज्ञासा, एकजनाको जिज्ञासाले धेरैको समाधान गर्न सकिन्छ। रुबी दिदीको जिज्ञासाले मेरो पनि जिज्ञासा समाधान भएको छ। दिदी हजुरलाई धेरै धेरै धन्यवाद। रमेश प्रसाद दाई हजुर।
जय श्री कृष्ण सबैमा।
नम्बर
मैले चाहिँ एउटा सोध्न खोजेँ, यो दाहिने शङ्ख पञ्चजन्य शङ्खलाई दाहिने शङ्ख पनि भन्छन् भन्ने सुनेको थिएँ, के कसो हो? यसो गुरुबाट चाहिँ यसको पाउँ भन्न खोजेँ। अब मेरो जिज्ञासा चाहिँ शान्त होस् भन्न खोजेँ।
मैले प्रामाणिक रूपमा कहीँ स्रोत भेटाएको छैन, मलाई अहिले जानकारी छैन, तर दक्षिणावर्त शङ्खको चाहिँ प्रशंसा अन्यत्र छुट्टै पाइन्छ। दक्षिणावर्त शङ्ख नै पाञ्चजन्य शङ्ख हुन्छ भन्ने कुराको मूल प्रमाण, यो प्रसिद्धि त मैले पनि सुनेको छु, तर मूल प्रमाण मलाई जानकारी छैन। हुन सक्छ दाहिने शङ्ख नै पाञ्चजन्य भनेर, तर अहिले खास गरी यो मलाई लाग्छ अहिले जो बजारमा पाञ्चजन्य यही हो भनेर जो नाम राखिन्छ त्यो दाहिने शङ्ख हुँदैमा पाञ्चजन्य सबै भयो भन्ने मलाई लाग्दैन। भगवान श्रीकृष्णको हातमा जुन चाहिँ शङ्ख थियो व्यक्तिगत रूपमा, मतलब जो शङ्ख व्यक्ति जो थियो त्यो मात्रै पाञ्चजन्य हो। अहिले दाहिने हो भनेर हामीले लिँदैमा यी सबै दाहिने शङ्ख भनेर पाञ्चजन्य नहोलान्, किन भगवान श्रीकृष्णकै हातमा हुनु पर्यो नि त्यो त। यो त यी सांसारिक हजुरआमी जस्ता सामान्यका हातमा पनि दाहिने शङ्ख भनेर त छ। यो चाहिँ पाञ्चजन्य यही नै त कसरी हुन्छ र मूल्य बढाउनका लागि हुन्छ, मलाई त्यस्तो लाग्छ। धन्यवाद।
हस् हस्, मैले अब कुरो बुझेँ।
मदन भाइ के भन्नुहुन्छ भाइ, स्वागत छ हजुरलाई।
कृष्ण, जय श्री कृष्ण गुरुदेव। मेरो त एकदम मूर्ख प्रश्न के आयो भने, के मनमा लाग्यो भने, यो महाभारतको युद्धको कथा प्रसङ्ग हो गीताको, होइन? अब महाभारतको युद्धमा 10 दिनसम्म चाहिँ हाम्रो सञ्जय चाहिँ युद्ध भूमिमै बस्नुभयो। अनि 10 दिन पछाडि मात्रै सञ्जयलाई यो कुरा के अरे उहाँ धृतराष्ट्रले यो कुरा बताउँदै हुनुहुन्छ भने 10 दिनभित्र चाहिँ के के भयो, त्यो कहाँ प्रसङ्ग कहाँ सुन्न पाइन्थ्यो होला, त्यो कथा पनि रमाइलो छ कि बा भन्ने लागेको मलाई जिज्ञासा। जय श्री कृष्ण।
त्यो चाहिँ हामीले भन्न बाँकी रह्यो। अहिले जो चलिरहेको छ त्यो घटना चाहिँ पहिलो दिनकै घटना हो, यो जो वर्णन गरिरहेका छन् त्यो प्रस्तुतिको अवधि मात्रै पछाडि भएको हो। घटना त सुरुदेखिबाटै, अब महाभारतको युद्ध कताबाट सुरु भयो, अझ महाभारतमै हेर्दाखेरि अब पहिला प्रहार कसले गरे, अनि पहिलो दिनमा घटना कहाँ पुग्यो, अनि दोस्रो दिनमा के भयो, तेस्रो दिनमा के भयो, यो सबै वर्णन चाहिँ धृतराष्ट्रलाई सुनाएका छन् सञ्जयले। तर हिजो अस्तिको घटना आज जस्तै समाचारहरू कहिलेकाहीँ अहिले त हामी सञ्जालको प्रयोगले, इन्टरनेटको प्रयोगका कारणले गर्दा आजको आजै थाहा पाउँछौँ, नत्र पहिले पहिलेका घटनाहरू जब यति धेरै सजिलो थिएन, रेडियोको पनि स्थिति थिएन, सबैको पहुँचमा थिएन भने त्यतिखेर 2-4 दिन अगाडिका घटना 2-4 दिन पछाडि मात्रै सुनेर हामीले थाहा पाउँछौँ भने जस्तै त्यो चाहिँ अब यहाँको वर्णनको क्रमकै आधारमा हामीले त्यसो भन्नु परेको हो। उसले वर्णन चाहिँ सबै दिनको युद्धको गरेका छन्, तर क्रमशः पछाडि केही दिन पछाडि त्यो सबै दिनको युद्धको वर्णन गरे भन्ने लागेको हामीलाई। वर्णन त सबैको छ, किनभने भीष्म पितामहले दैनिक रूपमा कसरी युद्ध आरम्भ गर्नुहुन्थ्यो, कसरी युद्ध समाप्ति हुन्थ्यो भन्ने कुराको त्यहाँ वर्णन छ। सबै कुरा अर्जुन के अरे सञ्जयले भीष्मलाई बताएका छन्। तर हुनसक्छ एउटा के भने शब्दावली प्रयोग गर्ने क्रममा जुन अक्षरशः वर्णन उनले गरे त्यो अक्षर चाहिँ अब जस्तै ग्रन्थ रचनाको क्रममा वेदव्यासले रचना गर्दा थोरै वाक्यावलीहरू कमी बेसी भएका हुन सक्छन्, किन त्यो भनेको त्यो विषयवस्तु नै वर्णन गरेको शब्द त यही चाहिन्छ भन्ने भएन। छन्दसको प्रयोग भएको। धन्यवाद। नेटा भागो
दिदी म्युटमा बोल्नुभएको छ, सरस्वती दिदी म्युटमा हुनुहुन्छ।
आदरणीय रामप्रसाद दाईलाई देखेँ मैले, दाई हजुरलाई स्वागत छ।
हजुर गुरुदेव हुन्छ, गुरुदेवको फेरि नेटमा समस्या भइहाल्यो। हजुर,
गुरुको आज नेटको व्यवधान छ।
आज काठमाडौँ आएको अहिले बसाइको हिसाबमा उहाँको नेटको डाटाले गर्दा अलिकति भयो होला सायद।
बसाइको
गुरुदेव आएपछि नै कुरा राख्न खोजेँ मैले है। त्यो बेलासम्म सरस्वती दिदीले यसो कुरा प्रसङ्ग जोड्दै गर्नुहोस् दिदी।
हजुर, मैले त कुरा प्रसङ्ग भन्दा नि मेरो पनि आग्रह थियो, अघिको कुरा मेरो अधुरो भयो।
र दाईको पनि आग्रह थियो सम्भवतः कि नाना आख्यानहरू कथाहरू गर्दै गर्दा, किनभने हामी त प्रारम्भिक स्तरमा छौँ नि त, जिरो लेभलबाट छौँ भन्नु पर्यो। त्यस कारणले हामीलाई बुझ्न त अलिक सजिलो हुन्छ हाम्रो बुद्धिको स्तर हेर्दाखेरि। एउटा कुरो, अर्को कुरो यदि गुरुको कुरा गर्नुहुन्छ भने उहाँलाई के भएको छ भने उहाँको स्तरभन्दा उहाँ तल आएर उहाँले हामीलाई बताउँदै हुनुहुन्छ एउटा कुरा। उहाँको जुन वक्तित्व कला छ, त्यो उद्बोधन गर्ने शैली छ, यो स्तरबाट अनि हामी सबैलाई हेर्दै हुनुहुन्छ उहाँले कि हाम्रो पात्रता योग्यता सबैलाई समेट्नको लागि त यो गर्नुभएको छ, त्यस्तो मलाई लाग्छ है। त्यही कारणले चाहिँ हामीले चाहिँ नाना कथाहरू पनि भन्नुहोस्, हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने हाम्रो आग्रह थियो। अब ठिक छ, यी तरिकाले अब हजुरहरूको सबैको इच्छा के छ, बहुमतको कदर त्यही अनुसार गरौँला।
हो।
गुरुले त जसरी पनि लान सक्नुहुन्छ। हाम्रो अनुरोधमा आउनु भएको छ।
हाम्रो
हजुर।
सरस्वतीले भनेको कुरालाई मैले सबैजना हाम्रो साधक दाजु दिदीहरूलाई के अनुरोध गर्न चाहेँ भने, हाम्रो अनुरोध छ नि गुरुजीलाई, हरेक श्लोकको अर्थ भाव त छँदैछ, त्योसँग सम्बन्धित पात्र, घटना, अनि त्यसपछि आएर सन्दर्भहरूको अन्य कथाहरू, अन्य कहीँ ऊहरू पनि जोड दिनुभयो भने हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने हिसाबमा हामीले अनुरोध गरेका थियौँ। त्यो हिसाबमा डिटेलमा जानलाई हामीलाई लाग्छ, समय त लाग्छ यो पुरा चाहिँ भने दिनको 3टा श्लोक चाहिँ जाने हिसाबमा एक वर्ष घटीमा एक वर्ष लाग्ला। हामी धैर्यता लिनु पर्यो, छिटो छिटो सक्छु भन्नुभन्दा नि धैर्यता गर्ने होइन, त्यो चाहिँ अब हाम्रो मनसाय त्यो हो। हजुर, गुरुनाथ दाजु पनि हात उठेको छ। हजुर।
गुरुनाथ दाईको पनि ह्यान्ड रेज भएको छ। दाई।
हजुर, जय श्री कृष्ण। मैले त ब्यानर पनि चेन्ज गरेर रहन्छ, सरी है, म एकदमै उसमा लागेँ होइन। ब्यानर पनि यसैको नै युज गरौँ भन्न खोजेको थिएँ, मैले आफैले गरेर रहन्छु। हामी यस स्वाध्यायशालामा भएकोले यसैको मात्रै प्रयोग गरौँ, अरू ब्यानरहरूको प्रयोग नगरौँ। र जहाँसम्म भाइको एक दुईवटा जिज्ञासाका कुराहरू गुरुदेवले पनि दिइ नै सक्नुभएको छ, अरूको पनि हामीले यसमा छलफल गर्दाखेरि सुरुमै यो क्लासलाई कसरी बढाउने भन्दाखेरि एउटा अर्थार्थ, एउटा भावार्थ, एउटा व्याकरण, त्यसपछि त्यसमा त्यहाँ रहेको त्यो शब्दहरूको बनोट र त्यहाँभित्रका गुह्य कुराहरूलाई पनि प्रकाश पार्दै हामी बिस्तारै जाने, एकैचोटि छलाङ नमार्ने, त्यो किसिमले हामी अगाडि बढौँ भनेर हाम्रो सल्लाह भएर बरु एक वर्ष लागोस् होइन, एक वर्षको ठाउँमा सवा वर्षै किन नलागोस्, हामी बिस्तारै जाने भन्ने हिसाबकै हाम्रो छलफल भएको हो। र त्यसरी गुरुदेव यहाँ बुझ्दै पनि हुनुहुन्छ त्यो कुरो त अघि दिदीले पनि भन्नुभयो, एउटा त्यो कुरो भयो भने जहाँसम्म अब गुरु दक्षिणाको कुरो बाबुले उठाउनु भयो होइन, भाइले हो, गुरु दक्षिणा भन्ने कुरो हाम्रो स्वत हामी निःशुल्क रूपमा गीता परिवारमा पढ्छौँ। त्यो गीता परिवार र यो भनेको एकदम पृथक हो, भिन्न। हामीले सुरुमै पनि भनेका छौँ यो भिन्न हो, हामी त्यही अनुसार यसलाई ट्रिटमेन्ट गर्छौँ र यसलाई चाहिँ गीता परिवारसँग जोड्दैनौँ। निःशुल्क रूपमा कसैलाई आफ्नो हिसाबले अब गुरुदेव त्यस्तो हुनुहुन्न, आफ्नो हिसाबले कसै कहिलेकाहीँ दिन मन लाग्यो अब गुरु पूर्णिमामा अथवा कुनैमा दिने भन्ने कुरो अलग पाटो हो। गुरुदेवले यति भनेर त्यसरी भन्नु पनि हुन्न होइन। र हामीले ल हजुरले पढाउनै पर्छ भनेर हामीले त्यस्तो फोर्स पनि गराउँदैनौँ। हामी स्वतःस्फूर्त रूपमा स्वाध्याय गर्नै आएका हौँ, सबै स्वाध्यायको रूपमा आएका हौँ। र यो के अरे आफ्नै हिसाबले केही दिन मन लाग्यो दिने हो, नभए स्वाध्याय गर्दै जाने।
हजुर गुरुज्यू, गुरुदेव आउनु,
र यो फोरम भनेको हजुर
गुरुदेव आउनु,
गुरुको आगमन भयो दाई, हामी टपिक चेन्ज गर्छौँ।
ओके।
ठिक छ। गुरु आउनु भएको जस्तो त लाग्थ्यो, मैले मात्रै नदेखे हो कि हुनुहुन्छ?
छिर्दै हुनुहुन्छ।
हजुर ठिक छ दाई। अरू कसैको केही छ जिज्ञासा भने हजुरले ह्यान्ड रेज गर्नुहोला। गुरु घरबाट बाहिर हुनुहुन्छ अहिले। स्वाध्याय ठुलो तप हो भनिन्छ नि। गुरुको आगमन भयो। गुरुदेव नमो नमः।
हजुर, उपस्थित छु तल्ल तल्ल।
मैले अब त्यही बेलामा हामी अरू अनौपचारिक कुरा गऱ्यौँ गुरुदेव। अब हजुरको चाहिँ अब भएको बेलामा नेटको समस्या भएको बेला थोरै अब यही प्रसङ्गमा मैले प्रश्न राख्ने कुरामा मैले एउटा चाहिँ जिज्ञासा मलाई लागेको, यो गीता चाहिँ नि शस्त्र र शास्त्र दुईटाको चाहिँ नि फ्युजन भनौँ न, जोडेको रहेछ यो गीताबाट आउने कुरा। शस्त्रबाट अनि गीता दोहोरिएर शास्त्र आयो। अब यो ब्राह्मणहरूको कर्म चाहिँ नि शास्त्रको थियो, शस्त्रतिर गएछ यो द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा, के उहाँहरूलाई बाध्यतै थियो अथवा त्योमाथि पनि अधर्म पक्षसँग लड्नुपर्ने, धर्मसँग लड्नुपर्ने थियो, फेरि अधर्म पक्षमा लाग्नुभएछ उहाँहरू। त्यो विषयमा अलिकति चर्चा गरौँ कि भन्नु खोजेको मैले गुरुजी। हजुर।
अब गीता नै शस्त्र र शास्त्र त त्यसलाई कसरी अलिकति फरक ढङ्गले बुझ्ने हो कि बरु यस्तो भन्दा कसो होला, ज्ञान र कर्म, शस्त्र भनेर चाहिँ नि अब अहिले कर्मको प्रतिनिधि पात्र मानौँ, हजुरको जिज्ञासा अर्कोतिर छँदैछ, बाँकी छ। कर्म र ज्ञान, अब शास्त्र भन्नाले ज्ञान, शस्त्र भन्नाले कर्म, किन हरेकका लागि त अब शस्त्र नै आवश्यक होइन, पर्दैन पनि। अब गीतामा सामान्यतया ज्ञान
गुरुदेवको फेरि नेटको समस्या भएको छ।
नेटमा समस्या रहेछ।
र कर्म दुई पाइएका हुन्। र विशेष गरी कृपा केही जो परम्परामा शास्त्रीय मान्यता अनुसार
भिडियो अफ गऱ्यो भने चाहिँ अलिकति आवाज सुनिन्छ क्या हो गुरुजी?
गुरुदेव हजुरले भिडियो अफ गरेर बोल्दा हुन्थ्यो कि एकछिन खै आउँथ्यो कि?
नेटमा डिस्टर्ब, अनि आवाज आउँछ।
भिडियो अफ गर्दै अनि बोल्नुभयो हुन्छ। एकदमै डिस्टर्बै छ जस्तो लाग्यो। घरबाट बाहिर हुनुहुन्छ। मैले अघि भन्दै थिएँ स्वाध्याय ठुलो तप हो भनेर। स्वाध्यायमा सुख दुःख होइन, हानि लाभ सबै कुरा भन्छ नि गीतामा, शीतोष्ण सुख दुःखेषु यी आदि कुराहरू चाहिँ भइ नै हाल्छन्। र हाम्रो अहोभाग्य हो भनौँ कि यस्तो व्यवधान हुँदाहुँदै पनि उहाँ डाटा लिएर हुन्छ कि कसरी हुन्छ, हामीलाई यो ज्ञान दिइराख्नु भएको छ। ठिक छ, गुरु जोडिनु भयो भने फेरि हामी जिज्ञासा लिने नै छौँ। अघि गुणराज दाईको
हजुर बिचमा अलिकति छुट्टी नै हाल्यो। बरु केही पात्रहरू जस्तो द्रोणाचार्य लगायतका पात्रहरूले किन युद्धमा सहभागी हुनु पर्यो भन्ने विषय छ अलिकति। त्यसमा सायद भीष्म पितामहले भनेको एउटा श्लोकले काम गर्दछ कि एउटा परिबन्ध परिस्थिति त्यो अवस्था सिर्जना हुन्छ। त्यसको कारण के रहेछ भन्दाखेरि भीष्म पितामहले भनेको श्लोक अर्थस्य पुरुषो दासः दासस्त्वर्थो न कस्यचित्, अर्थस्य पुरुषो दासः दासस्त्वर्थो
फेरि नेट डिस्टर्ब भयो।
आज नेटवर्कले एकदमै
न कस्यचित् इति सत्यम महाराज निर्वाह
फेरि फेरि नेटै डिस्टर्ब छ।
त्यो भिडियो अफ गऱ्यो भने अलिकति साउन्ड आउँछ।
भिडियो अफ गर भने चाहिँ साउन्ड राम्रो आउँथ्यो कि गुरुदेव?
गुरुदेव भिडियो अफ गरेर बोल्दा हुन्थ्यो कि एकछिन?
फेरि कट भयो।
बाहिरिनु नै भयो गुरु। कुरो यहाँ के हुँदै थियो हाम्रो यो ब्राह्मण के कुरो थियो अघिको त्यो गुरु।
हो हो।
हजुर।
ब्राह्मण चाहिँ नि अधर्म पक्षमा लाग्यो के हो होइन, किन रहेछ त्यस्तो होइन? ब्राह्मण त धर्म पक्षमा लाग्नु पर्थ्यो, ब्राह्मण कर्तव्य।
त्यो गुरुलाई गुरुले लिनुहुने जिज्ञासा त मेरो सामर्थ्य त छैन, तर मैले एउटा कुरो के जोड्न चाहेँ भने गुरुले भन्नुभएको थियो सूच्यग्रहण नैव दास्यामि विना युद्धेन केशव, शान्तिदूत बनेर जब गुरु आइसक्नुभयो। गुरुदेव नमो नमः।
हजुरले भिडियो अफ गरेर बोल्दा हुन्छ कि गुरुदेव? भिडियो अफ गर्दै बोल्दा हुन्थ्यो कि?
गुरुदेवको फोटो फेरि स्टिल आयो जस्तो छ। गुरुदेव भिडियो चाहिँ अफ गर्नुभयो भने अलिक भिडियोलाई अफ गर्नुभयो भने चाहिँ अलिक नेटले अलिक काम गर्छ कि।
हरिओम। हजुर, मैले भिडियो अफ गरौँ कि क्या हो?
अब
भिडियो अफ।
भिडियो अफ गर्नुहोस् गुरुदेव। गुरुको आएन, गुरुको आवाजै आएन।
आवाज आएन गुरुदेव।
हामीले यहाँबाट अफ गरिदिउँ।
गुरु अफ क्यामेरा अफ गर्दा पनि
भिडियो आएन आवाज, गुरुको नेटै छैन। अघिकै प्रसङ्ग जोडौँ है त। सूच्यग्रं नैव दास्यामि विद्यायुद्धेन केशव। शान्तिदूत बनेर जब भगवान जानुभयो हस्तिनापुर, अनि इन्द्रप्रस्थ देऊ भनेर भन्दाखेरि अर्जुनले सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव भन्यो। भगवानले भन्नुभयो के तिमी जो तिमी बोल्दैछौ के धर्म हो र भनेर सोद्धाखेरि दुर्योधनले भन्यो जानाति धर्मम नचमे प्रवृत्ति, जानाति अधर्मम नचमे निवृत्ति, केनेपि देवेन हृदय स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। यो भनेको थियो। जानामि धर्म, म धर्म के हो जान्दछु, सिकाउनु पर्दैन तिमीले मलाई। नचमे प्रवृत्ति, त्यसमा मेरो रुचि छैन। जानामि अधर्म, अधर्म के हो त्यो पनि जान्दछु म, मलाई सिकाउनु पर्ने आवश्यकता छैन, किनकि अहङ्कारी थियो नि त दुर्योधन त,
बोल्न
अहङ्कारको वृक्ष भनेको छ।
सुरु गरेछ।
हजुर गुरुदेव नमो नमः। कुनै अरू आइडीबाट आउनुभयो कि?
होइन, हुनुहुन्छ त्यसैमा।
नेटले कति धोका दिएको।
भिडियो अन नगर्दा फेरि स्पटलाइट नहुँदो रहेछ क्या।
हुँदो रहेछ, स्पोट लाइन हुँदो रहेछ।
गुरुदेव नमो नमः।
फेरि आउटै हुनु पर्यो।
होइन, हुनुहुन्छ,
ए हुनुहुन्छ,
हुनुहुन्छ हुनुहुन्छ।
तर चाहिँ अनम्युट हुनु पर्यो।
हुनुहुन्छ।
मैले हेरेको छु पठाएको छु।
आवाज।
बोल गरिसक्दा गइहाल्छ।
हुन्छ तर
हजुर हजुर।
यो बिजुली अप डाउन भएको छ जस्तो छ यहाँ।
हो हो।
गुरुको नेट छैन, पटक्कै गएको जस्तो लाग्यो। मलाई सुनिराख्नु भएको छ? मेरो नेट हो कि त्यस्तो?
सुने
होइन, हजुरको आइरहेको छ दिदी।
छैन हजुर, ठिक
गुरुको आउँछ कि नेट?
दिदी, सरस्वती दिदी, हजुर श्रेष्ठ गुरुजीको नाम त्यसमा। ल,
ठिक छ, त्यही कुरालाई मैले जोडेँ।
अघिल्लो कुरा जोड्नु न त्यही।
जानामि अधर्मम नचने मे निवृत्ति, म अधर्म के हो त्यो पनि जान्दछु, तर म त्यो कुराबाट निवृत्त हुन सक्दैन, समाएरै राख्छु अधर्मलाई, म छोड्दिनँ भन्ने कुरो गरेँ। केनेपि देवेन हृदय स्थितेन, हे कृष्ण हे देव, केही यस्तो जबरजस्त चिज छ मेरो हृदयमा बसेको छ, यथा नियुक्तोस्मि तथा करोमि, त्यसले मलाई नियुक्त गर्दछ कि तिमी यो गर भनेर भन्दछ र म त्यो गर्न बाध्य छु, यो भनेको थियो दुर्योधनले। गुरु आउनुभयो भने मलाई सङ्केत गरिदिनु होला।
हुन्छ दिदी, हुन्छ।
गुरुको अगाडि अलि जान्ने बन्न अलि अप्ठ्यारो पनि लाग्छ। अनि त्यस्तो भनेको थियो। त्यसकारण ती संस्कारहरू थिए नि त उसको त, एक त द्वेष ईर्ष्याले युक्त नै थियो, अनि त्यसमा संस्कारहरू नै थिए होला त्यस्तो, त्यो कारणले गर्दाखेरि बाध्य भएको थियो बिचरा, बिचरा भन्नुपर्छ उसलाई पनि।
हाम्रो पनि स्थिति लगभग हुन्छ नि, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, मनमा यस्तो विचार आउँछ, कहिलेकाहीँ आफैलाई थुक्क यस्तो विचार छ है मेरो मनमा पनि भन्ने आफैले आफैलाई हप्काउनु पर्ने स्थिति आउँछ कहिलेकाहीँ। सम्भव मेरो त हुन्छ, सम्भवतः सबैको होला, सबै हामी संसारी हौँ नि त। त्यसकारण यी संस्कारहरू जान चाहिँ धेरै नै समय लाग्छ। त्यसको लागि गीता ज्ञान आवश्यक छ, गुरुको ज्ञान पनि आवश्यक छ। यो गुरुको ज्ञान हामीले लकडाउनको समयमा मैले यहाँ आदरणीय रुबी दिदीलाई देख्दैछु, उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ। धेरै कुरा सिक्न पाएको छु, धेरै कुरा सिकेको छु मैले दिदीबाट। हजुरहरू सबैबाट सिके, जीवनका केही न केही पाठहरू सबैबाट सबैले सिक्दछन्, सिक्नु पनि पर्छ यी कुराहरू। अनि त्यही मैले भन्न खोजेको थिएँ, सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। कति अहङ्कार थियो, एउटा अहङ्कारले गर्दा महाभारत युद्ध नै भयो, करोडौँ करोड सैनिकहरू मरे भनौँ न, अनि कति बालबालिकाहरू यतिम भए, कति स्त्रीहरू विधवा भए, कति आमा बुवाहरूका काख रित्तिए। यस्तो विभत्स दृश्य मोदी आइन भन्ने एउटा उपन्यास छ, हजुरहरूले पढ्नुभयो होला, विश्वेश्वर प्रसाद देवकोटाको। त्यहाँ पनि सङ्केत पाइन्छ मोदी आइनमा पनि, कि मोदी आइन भन्नेले त्यो महाभारतको प्रसङ्ग त्यहाँ गरेकी छिन्। त्यो त्यस्तो थियो। दैवी सम्पत्ति आसुरी सम्पत्ति हामीभित्रै छन्, गुरुले भन्नुभएको थियो नि पहिलो दिनमा, सबै हामीभित्र छन्। अब त्यही हो, शुभ संस्कार कसरी जागृत गर्ने, दैवी सम्पत्ति कसरी वृद्धि गर्ने, आसुरी सम्पत्तिको नाश कसरी गर्ने, यही गीताकै माध्यमले। अघि गुणराज दाईले, हाम्रो ठुलो गुणराज दाईले कुरा गर्दै हुनुहुन्थ्यो, अहिले गुरु हुनुहुन्न, यो उपयुक्त समय छ या मैले भन्नुपर्छ। गुरु दक्षिणाको कुरा पनि आएको थियो। दक्षिणा भनेर गुरुले पैसाको कुरो गर्नुभएको छैन, हामीले पहिला पनि पढेकै हो, रुबी दिदीलाई थाहा छ, अन्ताजीलाई थाहा छ, गुणराज दाईलाई पनि थाहा छ, ठुलो गुणराज दाईलाई। अब दारिद्र नाशाय दानम शीलम दुर्गति नाशिनीम अज्ञान नाशिनी प्रज्ञा भावना भय नाशिनी, नीतिकार भन्नुहुन्छ, हाम्रो शास्त्रले भन्छ। दारिद्र नाशाय दानम, दरिद्रताको नाश हुन्छ केबाट? दानबाट। त्यो दान पैसाको मात्रै हुँदैन, दान त हजुरले श्रमको गर्नु सक्नुहुन्छ, विद्या दान गर्नु सक्नुहुन्छ, सहानुभूतिको पनि दान हुन्छ। शीलम दुर्गति नाशिनम, शील यानि हाम्रो शालीनता जो छ त्यसले दुर्गतिको नाश गर्छ। शालीन व्यक्तिलाई दुर्गति हुँदैन, किनकि उसको कोही शत्रु हुँदैन। अज्ञान नाशिनी प्रज्ञा, अज्ञानको नाश गर्दछ विवेकशील बुद्धिले। प्रज्ञा भनेको विवेकशील बुद्धि, सतसतको बोध भएको बुद्धि, नित्य वस्तुको बोध, अथवा संसारको दृष्टिले हामी हेरौँ, हामी लौकिक दृष्टिले हेरौँ भने राम्रो नराम्रोको बोध, कर्तव्य अकर्तव्यको बोध। अज्ञान नाशिनी प्रज्ञा, भावना भय नाशिनी, भगवानप्रति भक्ति भयो भने, भगवानप्रति शरणागति भयो भने, भगवानमा विश्वास छ भने, भावना छ भने भय रहँदैन। सकृदेव प्रपन्नाय तवास्मि इति याचते अभयम सर्वभूतेभ्यो ददाम्ये तत् व्रतम मम। भगवान भन्नुहुन्छ सकृदेव, सकृत भनेको एक पटक पनि, एक पटक पनि प्रपन्नाय, तिमीले हात जोडेर शुद्ध हृदयले मलाई पुकार्यौ भने, हे भगवान म तिम्रो हुँ, तिमी मेरो हौ भन्यौ भने, तब अस्मि इति याचते, म तिम्रो हुँ भन्ने तिम्रो शुद्ध हृदयले यदि तिमीले भन्यौ भने, अभयम सर्वभूतेभ्यो, सर्वभूतेभ्यो अभयम, सबै प्राणीबाट म तिमीलाई अभयता प्रदान गर्छु। ददामी एतद् व्रतम मम, यो मेरो व्रत हो, संकल्प हो भन्नुहुन्छ भगवानले। नीतिकारहरू भन्नुहुन्छ, न देवा दण्डमादाय रक्षन्ति पशुपालवत् यन्तु रक्षितुमिच्छन्ति विद्या संविभवन्ति तम। भगवानले जसरी हामीले मान्छेले जनावरहरूलाई हातमा लट्ठी लिएर पशुपालन गर्छ, नियन्त्रित गर्छ, त्यसरी भगवानले कहिले पनि हामीलाई नियन्त्रण गर्नुहुन्न। के गर्नुहुन्छ त? यन्तु रक्षितुमिच्छन्ति, जो प्रति जसको रक्षा गर्ने उहाँले देख्नुहुन्छ योग्यता पात्रता भगवानले मनुष्यको, यन्तु रक्षितुमिच्छन्ति, अनि के गर्नुहुन्छ? विद्या संविभवन्ति तम, त्यो व्यक्तिलाई विवेकशील बुद्धि दिइदिनुहुन्छ। आफूप्रति आफूप्रति आउने बाटो दिइदिनुहुन्छ भनौँ न, मार्ग देखाइदिनुहुन्छ। यस्तो खालको हामीलाई पनि भगवान्ले दिनुभएको छ। हामी यो सत्सङ्गमा जोडिएका छौँ। हजुरहरू हामीहरू सबैजना हामी सुधीजन, अघि गुरुले भन्नुभएको थियो नि, सुधीजन, सत असतको बोध भएका, कर्तव्य अकर्तव्यको बोध भएका, यो करणीय छ यो अकरणीय छ भन्ने हामीलाई ज्ञान छ। त्यसकारण गीताका श्लोकहरू उच्चारण गर्छौँ, सिक्दैछौँ, पुज्दैछौँ गुरुवाणीबाट, शास्त्रका वचनहरूबाट, हाम्रा पूर्वजहरूका सन्देशहरूबाट सिक्दैछौँ। हामी सबै सुधीजन नै हौँ। यसरी भगवान्ले रक्षा, यो पनि हामीलाई मार्ग दिनुभएको हो भगवान्ले, हाम्रो पात्रता हेर्नु भएको हो, हाम्रो योग्यता हेर्नु भएको हो। त्यसकारण हामी सबै पात्र हौँ, कुपात्र होइनौँ। संसारमा कति मान्छे छन् हेर्नु न, अघि मैले सुरुमा एउटा नीतिको श्लोक भनेको थिएँ नि, संसारमा कति आभूषण छन्। हामी स्त्री जातिकै कुरा गरौँ, पुरुषहरूकै कुरा गरौँ, कतिपयको त यो समय, कतिपयको त मोज मस्तीमा हुनुहुन्छ कतिजना है। तर हामीलाई त्यो त्यहाँबाट हामी निवृत्त भइसक्यौँ, हाम्रो मनमा त्यो कुनै भावै आउँदैन। हामी त बरु पाए हुन्थ्यो, कोही सत्सङ्ग गर्न पाए हुन्थ्यो, कसैसँग भगवान्का वाणी सुन्न पाए हुन्थ्यो, एकअर्कामा चिन्तन गर्न पाए हुन्थ्यो, आफूले जानेको कुरा अरूलाई सुनाउन पाए हुन्थ्यो, अरूले जानेको कुरा सुन्न पाए हुन्थ्यो, त्यही परम तत्त्वको बारेमा जान्न पाए हुन्थ्यो, तत्चिन्तनम तत्कथनम त्यसैको बारेमा चिन्तन गर्न पाए हुन्थ्यो, त्यसैको बारेमा बोल्न पाए हुन्थ्यो, अन्योन्य तत्प्रबोधनम एकअर्कामा त्यसैको बारेमा प्रबोध गर्न पाए, बोल्न पाए हुन्थ्यो, एतत् एक परत पञ्च त्यसैको बारेमा, त्यो परम तत्त्वको बारेमा ब्रह्माभ्यासम विदुर्बुधा, जसको बारेमा हाम्रा ऋषिमुनिहरू, विद्वज्जनहरू, विद्वानहरू, गुरुहरूले जसको बारेमा बोल्नुहुन्छ त्यसको बारेमा हामीहरूले बोल्न पाए हुन्थ्यो, चिन्तन गर्न पाए हुन्थ्यो आदि इत्यादि। मेरो मनमा आउँछ, हजुरहरूको मनमा पनि निसन्देह आउँछ होला। त एउटा यो माध्यम हो, सत्सङ्ग नै त्यो माध्यम हो जहाँ व्यक्तिले आफ्ना अनुभूति राख्न सक्दछ। एकान्तमा त घर परिवारमै धेरै जसोसँग अब कसलाई सुनाउने, सुन्ने मान्छे चाहियो, कसको कुरा सुन्ने आफ्नो हृदयले मान्नु पर्यो, स्वीकार गर्नु पर्यो। त्यसकारण यो उत्तम स्थान हो। हामी सबै यहाँ सुधिजन छौँ। भिडियो अफ गरेका पनि धेरै अनुहारहरू मेरो हृदयमा छन्। यहाँ भक्त भक्तिनीहरू हुनुहुन्छ सबैजना। म मात्रै कति बोल्नु दाइ, हजुरहरू पनि बोल्नु, रुबी दिदी बोल्नुहोस्, दाइ बोल्नुहोस् हजुर पनि।
हजुर, होइन ठिक छ। दिदीले यहाँ कति राम्रो कुरा राम्रो भएको छ होइन। अब दिदीले नीतिगत कुरा सुन्दाखेरि दिदीको सुनिरहनु लाग्छ। रुबी दिदीलाई भन्नुभएको छ दिदीले, रुबी दिदी हजुर यसो अलिकति प्रसङ्ग जोडिदिनु न। हजुर।
दिदी आउनु न अगाडि, धेरै भयो नसुनेको। दिदीको भर्खरै सासु आमाको देहावसान भएको छ। आज कति दिन भयो, सायद 20-25 दिन पनि भएन होला कि। कति दिन भयो दिदी?
आज 19औं दिन हो। अहिले म केही, मलाई त्यस्तो केही ज्ञानका कुरै आउँदैन अहिले। म यस्तो कक्षाबाट पनि धेरै दिन भयो म बाहिरै छु उहाँको अवस्थाले गर्दा।
भनेर हुन्छ।
मैले त झन्डै रुबी दिदी जय श्री कृष्ण 2 वर्ष नै भयो हजुरका बाणीहरू सुन्न नपाएको।
म लगभग 2 वर्षै भयो उहाँलाई
2 वर्षै भयो हजुर हाम्रो भेट नभएको।
भएको। हजुर हजुर।
रुबी दिदी पनि पहिले गीता परिवारमै जोडिएर यहाँ अगाडि स्वाध्याय गर्नुभएको हो। मैले परिचय दिउँ, छोटो होइन। एकदमै स्वाध्याय विदुषी हुनुहुन्छ दिदी, हाम्रो सरस्वती दिदी, रुबी दिदी, उहाँहरू एउटै उसमा। मैले सुरुमा रुबी दिदीसँग पनि गीता परिवारमा म जोडिँदाखेरि दिदी म त यस्तो यस्तो हो भनेर मैले परिचय आफ्नो पनि राखेको थिएँ। उहाँले दिदीले भन्नुभएको थियो मैले पनि तह 2 तह 3 सम्म मैले पुरा गरेको हो, म यता स्वाध्याय पनि गर्दैछु, मेरो घरायसी समस्या छ, त्यसले गर्दा हजुर अगाडि बढ्दै गर्नु, पछि भयो भने गरौँला भन्नुभएको थियो। अहिले फेरि दैव संयोगले हामी सबै एउटै फोरममा यसरी गुरुदेवका सानिध्यमा हामी स्वाध्याय गर्न पाएका छौँ। यो हाम्रो पूर्वजन्मकै कमाइ हो जसले गर्दा हामी एकै ठाउँमा उपस्थित हुन पाएका छौँ र यसलाई निरन्तरता होस् यही कामना गर्छु। जय श्री कृष्ण।
एकदम प्रारभ्यते खलु विघ्न भएन नि चाहिँ महर्षि चाणक्य भन्नुहुन्छ, प्रारभ्य विघ्न विहता विरमन्ति मध्याः।
विघ्नै पुनः पुनरपि प्रतिहन्यमानं प्रारब्ध चोत्तम जना न परित्यजन्ति। संसारमा तीन प्रकारका व्यक्ति हुन्छन्, तीन भन्दा चौथो हुँदैन व्यक्तिमा। प्रारभ्यते खलु विघ्न भएन नीचैः। नीच प्रकारका व्यक्तिहरू, नीच नीच भनेर त्यहाँ निन्दनीय कुरा होइन, नीच भन्नाले कम पात्रता भएका व्यक्तिहरू, योग्यता कम भएका व्यक्तिहरू कुनै पनि कार्य प्रारम्भ गर्न डराउँछन्, किनकि विफल भइन्छ कि भनेर प्रारम्भै गर्दैन। प्रारभ्यते विघ्न भएन नीचैः प्रारभ्य विघ्न विहता विरमन्ति मध्याः। मध्यम प्रकारका व्यक्तिहरू कस्ता हुन्छन्, प्रारम्भ त गर्छन् तर बीचमा व्यवधान आयो भने छोडेर जान्छन्, छोडिदिन्छन्। कार्य प्रारम्भ गर्छन्, एउटा दुई पटक यसो व्यवधान आएछ भने छोड्छन्। विघ्नै पुनः पुनरपि प्रतिहन्यमानाः प्रारब्ध उत्तम जना न परित्यजन्ति। प्रारब्ध चोत्तम जनाः च उत्तम जनाः, उत्तम जनाहरू कस्ता हुन्छन्, बारम्बार विघ्न व्यवधान आए पनि त्यो कार्य प्रारम्भ गरेपछि छोड्दै छोड्दैन। हाम्रो रुबी दिदी पनि उत्तम जनमध्ये हुनुहुन्छ। अब हामी सांसारिक व्यक्ति हौँ, गृहस्थीका हजार समस्या हुन्छन्। हजुर, हामी सबैलाई अनुभव भएकै कुरा हो। संसारमा छौँ, गृहस्थ आश्रममा छौँ, कर्तव्य पालन गर्नै पर्छ, विभिन्न व्यवधानहरू आउँछन्। त त्यो कर्तव्य पालन गर्दै गर्दा यतापट्टि एकाग्रता हुँदैन। फेरि दिदी जोडिनु भएको छ, यो अनुकूल समय परमात्माले जुडाएको छ, फेरि हामीसँगै हुनुहुन्छ। हामी दिदीबाट धेरै कुरा सिक्नेछौँ। श्लोकको शुद्ध उच्चारण वास्तवमा मैले दिदीबाट सिकेको। दिदीलाई संस्कृतको राम्रो ज्ञान छ, अनि दिदीले यसरी यसरी गर्नुपर्छ है, उपनिषदका श्लोक मन्त्रहरू कण्ठ गर्दाखेरि तिम्रो सकार मिलेको छैन है, सकार तिनटै सकार दिदीले नै सिकाउनु भएको मलाई वास्तवमा भन्नुहुन्छ भने स स स तिनटै। उहाँको उच्चारण अब सुन्नुभयो भने एकदमै शुद्ध हुन्छ, उच्चारण एकदमै शुद्ध। हामीले धेरै कुरा सिकेका छौँ। हजुर
दिदी, म गुरुजीले एउटा म्यासेज लेख्नुभएको छ ग्रुपमा, अनि यहाँ के लेख्नुभएको छ भने, क्षमा पाऊँ, सबै सहभागीसँग पालै पालो संवाद गर्ने चाहना आज पुरा हुन सकेन, नेटको कारणले अर्को दिनमा आजलाई बिदा पाऊँ भनेर उहाँले यस्तो लेख्नुभएको छ। अब उहाँको चाहिँ नेटले गर्दाखेरि हामीले उहाँलाई पाउन सकेनौँ अहिले, भोलि त भेट भइहाल्छ। मैले थोरै हाम्रो अघि नै सुरु गुरुला दाजुको कोही कुरालाई मैले जोड्न खोजेको। अस्ति विवेचनमा सायद गुरुजीले भन्नुभएको थियो, हामीले त्यता कतिको केही सूक्ष्म रूपमा ध्यान दिएका छौँ। पाञ्चजन्य त्यो भगवान् कृष्ण भगवान्को जुन शङ्खको विषयमा उहाँले चर्चा गर्नुभएको थियो होइन, त्यो समुद्रबाट यो चाहिँ नि पाञ्चजन्य नाम भएको चाहिँ दैत्यलाई चाहिँ नि वध गरेर भगवान्ले त्योसँग चाहिँ नि शङ्ख लिएर आउनुभएको थियो। त्यो शङ्ख चाहिँ नि पाञ्चजन्यको नाम चाहिँ पाञ्चजन्य हो भनेर उहाँले गुरुले त्यो विवेचनमा प्रसङ्ग उठेको थियो। त्यस कारण हामीले अलिकति सूक्ष्म रूपमा ध्यान दिएर टिपोट गर्नुपर्छ होला ती कुराहरू। यति कुरा जोडेँ। अनि यसो अलिकति थोरै अध्ययन गर्दाखेरि यो भगवान् कृष्णको र बलरामको गुरु चाहिँ नि को पुत्र चाहिँ नि को त्यो पाँचजनाले वध गरेको रहेछ। त्यसलाई चाहिँ नि बदला उसलाई चाहिँ वध गर्नलाई भगवान् चाहिँ समुद्र मुनि गएर उसलाई वध गरेर अनि त्यो शङ्ख चाहिँ प्राप्त गर्नुभएको रहेछ। यो मैले थोरै कुरा यहाँ जानकारी गराएँ।
एकदम एकदम।
अरू दिदी।
महर्षि हजुर दाजु धन्यवाद। महर्षि सान्दीपनीको आश्रममा गएर बलराम र कृष्ण अनि सुदामा तिनटै नै विद्या आर्जन गर्नुभएको थियो। सान्दीपनीको पुत्र भकुन्डो खेल्दै गर्दा त्यो समुद्रमा गएपछि त्यही पाञ्चजन्य दैत्यले चाहिँ निलेको भन्ने प्रसङ्ग आउँछ। जब उहाँहरूको विद्या पुरा भयो अनि घर फर्किने कुरा गर्नुभयो, अनि गुरुलाई त थाहा थियो, सान्दीपनीलाई त सबै कुरा कृष्णको महिमा सबै थाहा थियो। गुरु आमाले साह्रै माया गर्नुहुन्थ्यो भगवान्लाई माया गर्नुहुन्थ्यो। अनि हजुरहरूलाई सबै कुरा थाहा छ यी महाभारतका कुराहरू सम्भवतः। अनि सुदामा र कृष्ण भगवान दाउरा लिन जाँदाखेरि एउटा पोकोमा केही दिनुभएको थियो गुरुआमाले खाजाको रूप खानु भनेर। अनि वर्षा धेरै घनघोर वर्षा भएको थियो, एउटा रुखमा दुवैजना हुनुहुन्थ्यो सुदामा र कृष्ण। अनि सुदामालाई भोक लागेर अनि उहाँले चाहिँ खाइदिनु भयो, मतलब त्यो जे थियो गुरुआमाले दिनुभएको खाजा।
भगवान्लाई त सबै थाहा थियो। अनि पानी परिराखेकै थियो। अनि भगवान्ले सोध्नुभयो, खै त खाजा, खै खाजा दिएको तिमीले भन्दाखेरि त्यो त मैले खाइसकेँ। अनि साथी अब ब्राह्मण थिए सुदामा है, भगवान् त अब भगवानै हुनुहुन्थ्यो। अनि खाइसक्यो भने चाहिँ पछि प्रसङ्ग आउँछ नि, जब द्वारिकाधीश हुनुभयो अनि सुदामा गए अनि भेट्न गए, पोटलीमा थोरै कनिका लिएर गए। अनि विनोदको भाषामै भन्नुभयो भगवान्ले, मेरो लागि खै त के ल्याएका छौ? अनि सँगै रुक्मिणी पनि थिइन्, सत्यभामा पनि थिइन्, कृष्णकी पत्नी। अनि लाज लाग्यो बिचरा, भेट्न गएका है, कनिका लिएर गएका छन्, केही त थिएन खानेकुरो। अनि केही पनि छैन भन्दाखेरि खोसेर खानुभयो, त्यो कनिकाहरू भुइँमा खसे। अनि रुक्मिणी अनि सत्यभामालाई देखेपछि हाँसे उनीहरू। अनि भगवान्ले त्यसको सट्टामा अपार सम्पत्ति दिनुभयो। यी कुराहरू त प्रसङ्ग अगाडि आउँछन्। तर त्यही सन्दीपनी महर्षि, सन्दीपनीको पुत्र गुरुआमाले अब बिदा गर्दाखेरि कृष्ण र सुदामालाई, के अरे बलरामलाई, अनि एकदमै निन्याउरो हुनुभयो, रुन थाल्नुभयो। आफ्नै पुत्र मान्नुहुन्थ्यो उहाँले, पुत्र बितेको उहाँले सबै बिर्सिसक्नु भएको थियो। कृष्णलाई पुत्रवत व्यवहार गर्नुहुन्थ्यो। अनि भगवानको लीला पनि अचम्मको छ। दास्य भावले हजुर गर्नुहोस्, भगवान त्यही भागमा आउनुहुन्छ। अनि वात्सल्य भागले, हाम्रो गायत्री बहिनीले वात्सल्य भागले कृष्णको पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। हजुरहरूलाई थाहा छ होला, गायत्री घिमिरे यहीँ हुनुहुन्छ। माता पिता भनेर गर्नुहोस्, उहाँ पुत्र भएर हजुरहरूलाई स्नेह दिनुहुन्छ। सखा भएर गर्नुहोस्, अर्जुनलाई सखाकै रूपमा, मित्रकै रूपमा भगवान्ले सहयोग गर्नुभयो, दिव्य ज्ञान दिनुभयो आदि इत्यादि प्रसङ्ग त हामीले सुनेकै छौँ, नवधा भक्तिका कुराहरू त। अनि पुत्रवत भावले हेर्नुहुन्थ्यो अनि जान दिनु भएन। अनि अन्तिममा म के गर्नु सक्छु हजुरको लागि भन्दाखेरि, के तिमी मेरो मरेको पुत्र ल्याइदिन्छौ? मैले त मेरो पुत्र मरेको छ भन्ने बिर्सिसकेँ, तिमी आएर भन्दाखेरि अनि गुरु कहाँ गएर सोध्नुभयो। अनि गुरुले भन्नुभयो यस्तो यस्तो भएको थियो। अनि त्यो जलाशयमा जानुभयो अनि त्यो पाञ्चजन्य नामक राक्षसको वध गर्नुभयो। अनि उसले चाहिँ शङ्ख दियो भन्ने मान्यता छ। महाभारत ग्रन्थमा यसको चर्चा आउँछ। कस्तो हुन्छ भने हाम्रो जुन दर्शनहरू, हाम्रा ग्रन्थहरू, स्मृति ग्रन्थहरू छन्, सबै छन्, अलिअलि अध्ययन गर्न आवश्यक छ जस्तो लाग्छ। अब हामी पछाडिका पिँढीहरूले गर्दैनन्, हेर्नुहोस्। अब कोही कसैमा त्यस्तो शुभ संस्कार जागृत भयो भने हुनसक्छ। यदि हामीले गुरुवाणीबाटै श्रवण गऱ्यौँ, अहिले त सबैभन्दा ठुलो गुरु भने चाहिँ युट्युब पनि छ भनौँ न। अब सबैको लागि सबै छ, जसले जे चाहन्छ सबै कुरा आउँछ युट्युबमा, जे चाहनुहुन्छ। सांसारिक ऐश्वर्य भोगका कुरा चाहनुहुन्छ त्यो पनि पर्याप्त पाइन्छ, अध्यात्मका कुरा चाहनुहुन्छ त्यो पनि पाइन्छ। स्वस्वरूपानुसन्धानम भक्तिरित्य विधीयते, हामीले अस्ति पनि श्लोक त्यहाँ राखेका थियौँ। आफ्नो अनुसन्धान, आफ्नो आत्म अवलोकन गर्नु छ भने त्यो पनि पाइन्छ, जे पनि पाइन्छ। प्रत्यहं प्रत्यवेक्षेत नरश्चरितमात्मनः किन्नु मे पशुभिस्तुल्यं किन्नु सत्पुरुषैरिति। नीतिकारले भन्नुहुन्छ प्रत्येक दिन व्यक्तिले आफ्नो आत्म अवलोकन गर्नुपर्छ अरे। त्यसको लागि के गर्नुपर्छ? किन्नु मे पशुभिस्तुल्यम, के म पशुवत आचरण गर्दैछु कि, के म जुन आचरणमा हिँडिराखेको छु त्यो पशुले गर्ने आचरण छ कि, किन्न सत्पुरुषैरति, के सत्पुरुषहरूले गर्ने आचरणको अनुसरण गरिराखेको छु। आत्म अवलोकन यसरी गर्न पाइन्छ। पछाडि अलिअलि ग्रन्थहरू हाम्रो स्वाध्याय गर्दाखेरि भनौँ न, केही नभयो भने अहिले गुरुले जुन बताइराख्नु भएको छ, हाम्रो रामप्रसाद दाईलाई नमन गर्छु मैले। दाईले गुरुको एक एक शब्द, मैले अस्ति दाईलाई भने पनि थिएँ, हाम्रो दिदी हुनुहुन्थ्यो रुबी दिदी पहिला, त्यसरी नै गुरुले बोल्नुभएको प्रत्येक शब्द एउटा शब्द नछुटाएर लाग्थ्यो गुरु नै बोलिराख्नु भएको छ। त्यसरी पुरै कपीमा फेरि तुरन्त लेख्ने पनि उहाँ त फेरि गुरु बोल्ने उहाँ लेख्ने, त्यो महाभारत गणेशले लेखा जस्तो के महाभारत ग्रन्थ लेखेको भन्छन् नि, वेदव्यास भन्ने गणेशजी लेख्ने, एकचोटि मात्रै भन्नुहुन्थ्यो अरे वेदव्यास, त्यो शब्द रिपिटै हुँदैन थियो, गणेशजीको लेखाइ त्यस्तो थियो, हाम्रो रुबी दिदीको पनि त्यस्तो लेखाइ थियो।
अहिले दाइले पनि त्यसरी नै गरिराख्नु भएको छ। त्यो PDF तयार गर्दै हुनुहुन्छ हाम्रो लागि। दाइलाई प्रणाम छ दाइ, हजुरको यो सराहनीय कार्य छ। धेरै धेरै धन्यवाद पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म।
अब हामी मध्येमा कसैलाई भनौँ न अलिकति लेख्ने इच्छा छ भने यो काम जोडियो भने अझ चाहिँ नि डुबिन सकिन्छ, सिकाइमा डुब्न। म त डुब्न सकेको छैन, हजुरलाई पनि डुबाउन चाहिँ यो चाहिँ किताबभित्रै डुबाउनलाई चाहिँ नि मैले चाहिँ आह्वान गर्न चाहन्छु। कोही जोडिन चाहनुभयो भने यो उहाँले बोलेको कुराहरूलाई हामीले टिप्ने, त्यसलाई चाहिँ नि राइटिङ गर्ने, अनि अरू चाहिँ नि दिदी पढ्ने दाजु दिदीहरूलाई चाहिँ नि त्यो हामीले दिन सक्यौँ भने असाध्यै राम्रो। पछि फुल भोलममा हाम्रो 18 अध्याय कम्प्लिट हुँदा त राम्रो किताब बन्छ। यो चाहिँ हो, कति सकिन्छ त्यो चाहिँ हो। हजुर दिदी, अब यसलाई हामी बिट पनि मार्नुपर्छ होला, किनभने गुरुजी आज आउनुहुन्न। हजुर
हजुर, अब हामी प्रार्थना लिउँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। सबैमा प्रणाम। जय श्री कृष्ण।